यो तेरो मेरो ब्रेकअप जा, मलाई त चाहिँदैन त।
यात्तेरिका यार।
मलाई चाहिँदैन, जा जा।
म सिङ्गल रुममा जान्छु। रोशन सर, मलाई यस्तो केटी चाहिँदैन रोशन सर, म सिङ्गल रुममा जान चाहन्छु।
ओइ भन्यो यसले क्यामेरामा अहिलेसम्म भनेको थिएन यसले, आज त भन्यो, तर जोले त बेस गरी लात्ताले हानिदिन्छ।
रोशन सर, मलाई यस्तो केटी चाहिँदैन रोशन सर, म सिङ्गल रुममा जान चाहन्छु।
ला मर्ने तालले हानिदियो, गेरै फुट्यो होला यार, पछाडिबाट लाग्छ नि केटामा।
ओ बुढी तँलाई हान्दिएको बच्चालाई पक्नु म।
भएको कुरा गरे त, भएको कुरा जसको भए नि लिए सुन्ने नि त।
भन त कसको नाम लिए मैले, कसको नाम लिए भन, भन्न त सक्छस् भने भन् के मैले यसको नाम लिए तैँले भने भन्न।
ए ठुलो छोराले कसलाई दिन खोजिरहेको?
ल ल ल ल राम्ररी बोल्न मुजी रे, भर्खरै रविनाले त्यही भन्यो।
किन?
यति धेरै रेस्पेक्ट भएको रिलेसनसिप कति दिन टिक्ला त साथीहरू? So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु the boss house round 32 हैन। अब के भइरहेको छ भने मुस्कान पागल भएकी छ, आफै केटा छोड्ने अनि आफै अघोरी बाबा बन्ने, मतलब केटाले छोडेको छोडै गरे भए पनि अघोरी बाबा बन्न सुहाउँथ्यो। जो मन लाग्यो त्यही केटा पक्रिने, जो केटा पनि उसँग पट्टिने, केटा पट्टाउँदै आफै छोडेर केटाहरूलाई डिप्रेसनमा पुर्याउने, अनि फेरि आफै राम्री बन्नलाई आफै अघोरी बाबा भई हिँड्ने, आफै ब्रेकअप दिने, आफै अघोरी बाबा बन्ने। वाह वाह, आफै राक्षस आफै भगवान् कि खोइ कि एउटा के थियो कि त्यो उखान भन्न पनि जानिनँ, जस त्यस्तै भइरहेको छ। अब अनि अरू नयाँ चिजहरू भनेको त खासै केही पनि छैन। टक्लो र सरिन चाहिँ अलिकति क्लोज क्लोज हुँदैछन्, दिनकै धेरै टाइम स्पेन्ड गरेर सरिन मुभ अन भएर अलिक फन्नी पनि हुन खोज्दैछ। कम्प्लिटली मुभ अन त भइसकेको छैन, तर हुन खोज्दैछ भनौँ न। ल आजको एपिसोडमा के कस्तो नयाँ चिज हुन्छ त्यो कुरा जान्नलाई त हामीले आजको भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ। ओके, सलिना मजाले फर्काएर सुती चाहिँ, त्यही पनि सरिनको खाटमा।
अरे यहाँ सुतिरहेको छ। ओइ सलिना, कहाँ सुतेको?
किन किन
अर्काको ओछ्यानमा, त्यो पनि मेरो कुसनमा सुतिरहेको छ द बसमा।
त्यही भने
उठ, म यहाँ सुत्नु पर्यो, यहाँ सुत्नु पर्यो। तर्साको होइन, मेरो खाटमा आएर चाहिँ किन सुतेको? म सुत्न लाग्यो, म यहाँ सुत्छु के?
त्यो त सरिनको खाट हो यो त पहिलेदेखि,
अरे म सुत्नु परेन?
बिचरा सिङ्गल भएदेखि उसको खाटो।
कहाँ आएको? आफ्नो कोठामा नगएर यहाँ आएर कसरी सुतेको? केटाको ठाउँ यो तर्स्यो। Sorry sorry.
अब त मलाई के लाग्छ भने सलिनाको काहीँ पनि दाल गरेन, दाल गर्ने भन्ने सरिनसँग दाल गर्छ जस भन्ने सोची। अनि अब रोसिका त डक्टरसँग सुत्न जाँदा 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 रोसिकाको डक्टरसँग लभ पर्छ भने म पनि अब सरिनसँग सुत्न गएको गइ गर्छु, एक न एक दिन कसो लभ नपर्ला भन्ने सोची होला क्या। मान्छेलाई सिङ्गल हुँदा हुँदा अब फ्रस्टु भइसक्यो क्या, अब सलिनालाई जसरी हुन्छ जोडी चाहिएछ, सरिन भए पनि चलेका मान्छेलाई, त्यही हो ल
के थाहा त मलाई, न गहिरो निन्द्रामा रहेछस्, मलाई थाहा भएन।
कुरा त्यही।
म सुत्नु पर्यो नि त, अब जानुहोस् न। सरी सरी सरी, अब I'm so sorry. Like एउटा कुरा तँलाई थाहा छ, बिहान ब्राउन सुतिरहेको थियो।
दुइटा।
मैले तेरो के अरे कङ्गी, के अरे कङ्गी होइन, के अरे कङ्गी लगाएको थियो त्यसले।
कहीँ कङ्गी
थङ भन्न आउँदैन कङ्गी भन्छ।
खै के कङ
कङ्गी पागल भइसक्यो।
त के अरे कट्टु भन्छु ल, तेरो त्यो इराको
यो सर्ट टर्म मेमोरी लस यार, बिहानदेखि बेलुकासम्म थङ भन्दै हिँड्यो, बेलुका कङ्गी भन्छ। यसले कसरी IT, यो कसरी IT भयो, यसले कसरी त्यो IT कम्पनीमा कसरी सबै चिजहरू याद गर्छ? बिहान थङ भनेकोलाई बेलुका कङ्गी भन्नेको दिमागले IT business कसरी ह्यान्डल गर्छ यसले? मलाई त त्यो पो शङ्का लाग्छ यार।
कट्टुवाला जालीवाला लगाएको देखेँ है मैले रुमाल छोपेर।
भगवान्
अनि म यहाँ के गर्न लाग्छु भने आजभोलि म रियाज गर्दैछु क्या, बुझ्न,
के को
रिया गीत गाउन
गीतको हुन्छ नि। अब बिहान म नेपाल आइडलमा जाँदैछु, यहाँबाट बस सकिएपछि म
नेपाली
तर कसलाई पत्यायो त?
सुन्न पत्या मेरो कुरै सुन्दिनस्, गायककार के गायककार, म
त्यही त कसरी पत्यायो भने सङ्गीतको बेइज्जत हुन्छ त।
सङ्गीतको हुँदैन, म राम्रै गीत गाउँछु।
राम्रो गीत गाएर सङ्गीतको बेइज्जत भयो नि।
अनि अनि मैले रियाज गर्दैछु क्या, म यो बिहान ब्राउनसँग पनि अलिअलि डिस्कस पऱ्यो, म रियाज गर्दैछु, किन गरेर रियाज भन्छ। अब त भन् मेरो रियाज कस्तो छ, किनभने राम्रै गाउँछु म है।
त गीत गाउँछ
म रियाज गर्छु, रियाज भनेको प्र्याक्टिस के।
जालै फुटाउने भयो यसले फेरि कानको।
यहाँबाट गएपछि त म त
त्यही त भनिरहेको छु त।
तेरिका।
सङ्गीतकार हो नि त। अब सुन, अब मैले रियाज गर्छु है। अब तैँले गीत गाएको छस् कि छैनस् त सुन्छेस् नि, अरूले नसुने पनि तैँले सुन्नु पर्यो के। म रियाज गर्छु सुन।
कान कान बन्द हुन्छ
अब दिउँसो मेरो कस्तो हुन्छ भने फेरि सेड्युल छ, एकचोटि बिहानको रियाज, एकचोटि दिउँसोको रियाज, एकचोटि बेलुकाको रियाज है।
तिनवटा।
अब बिहान र बेलुकाको गरियो, अब त यहाँ सुतिरहेको रहेछस्, अब कसलाई सुनाऊ भनेर अब ब्राउन त गइहाल्यो, भागिहाल्यो, अब त नरहेछस् है। अब म सुनाइसकेँ, अब म दिउँसोको रियाज गर्छु, त सुत्न, टेन्सन नलि, मेरो खालि मधुर धुन सुनेर रियाज
तैँले मलाई पाइसक्यो सुनाउन पनि।
ए
गरेको हेर।
है।
मधुर धुन ए
त तर्साइ त अहिले तेरो त्यस्तो छ भने त गीत गाएपछि के होला खै?
होइन म रियाज गर्छु क्या। ल
त्यही भनेको।
आ
छे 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 सानो साउन्ड बनाउँछु, कान फुट्छ मेरो त। थोपडा हेर्नु न थोपडा। हो लास्ट नौटङ्की छ है, लाग्दैन तपाईँहरूलाई त्यस्तो।
बन्द गर तेरो त।
कस्तो भने किन रियाज रिया आ भनेर रियाज हो के यो?
कसलाई आ भनेको के, कसलाई आ भनेको? मैले भने त्यो तिमीलाई लागेन होला कि मेरो कानको जाली फुट्यो।
कसलाई भने
हेर मसँग रियाज सङ्गीतको यो एउटा रियाज हो।
सङ्गीतको बेइज्जत हुन्छ, नजा। ओ नै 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 भयो, पुग्यो पुग्यो मलाई।
ल लास्ट एकचोटि अर्को ल म राम्रो राम्रो अब चाहिँ राम्रो रियाज गाउँछु।
नै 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 आ भनेको कस्तो आ के हो त्यो आ?
आ होइन त्यो आग आग भन्छ क्या त्यसलाई, त्यो सङ्गीतमा आग भन्छ।
सङ्गीतको बेत्तो गयो हुन्छ।
आग होइन राग भन्छ माकुने।
सारेगामा पा भन्छ नि। ल सङ्गीतको बेइज्जत गरेर अर्को आग छ, अर्को राग भन्छ। राग। अब सेकेन्ड राग सुन के ल तर मन परेन, यो मनपर्छ, यो मनपर्छ।
अब सक्दिनँ। नै नै त लास्टै।
कसम जाली फुटाएर मार्ने भयो यार पागलले।
राग भन्छ कि यसलाई।
सन्तुलन नै है मैले भनेको छु नि, फेरि
ब्राउनले पनि त्यस्तै गर्यो, तैँले पनि त्यस्तै गर्ने बिहान।
रियल घटनामा आधारित।
ओ मन्दिप,
हजुर
मन कोरीबाटी गरेर
एउटा कुरा गर्नु छ, यहाँ बस त, यहाँ बस त।
के कुरा?
ठाउँ छोडिदिने हो अनि नछोगै मलाई।
पर्दैन।
म झ्याप्लेको मात्र हो,
के कुरा?
तिम्रो लाइफमा म बाहेक अरू,
हेर्न त्यो म झ्याप्लेको मात्रै हो भन्दा झ्याप्ले मस्केको हेर्न। मस्की भाइ मस्की, त पनि रुन्छेस्। जोया सही केटी होइन लभ गर्नको लागि, सब गर्नको लागि जोया सही केटी हो, तर लभ गर्नको लागि जोया भनेको एउटा रेड फ्ल्याग हो भन्ने कुरा यसले बुझे छैन बिचरा। यो नि रुन्छ, अहिले पनि रोइरह होला मन भने। अनि हेर्नु न यहाँ जङ्गलीहरूले यहाँ ब्ल्याङ्केटको हालत के गरेको छ हेर्नु त, यी ब्ल्याङ्केटको कपडा उक्केर भित्रको त्यो स्पन्ज देखिन थालिसक्यो तन्दा नहालेर। मैले त 3 महिना 4 महिना अगाडिदेखि यसमा तन्दा हाल तन्दा हाल तन्दा हाल भने त हो नि। हेर्नु त जङ्गलीहरूको पार हेर्नु, यहाँ कुकुर सुत्ने खाट पनि यति हुँदैन यार आजकल। अलि सोफा सोफा किनेर दिने रहेछ चलन रहेछ, कुसन सुसन किनिदिने चलन रहेछ कुकुरलाई। जस कुकुर सुत्ने खाट पनि यतिको उद्रेको हुँदैन आजकल। बसका कन्टेस्टेन्टहरूलाई जे भए पनि चले म्यास चला, लाज सरम घिन भन्ने छैन। एउटा तन्दा ल्याएर यहाँ टागे त सबैको इज्जत ढाकिन्थ्यो नि यार घरबाट। ल 500को दुइटा पनि आउनु छ नि आजकल तन्दा होइन, त्यो एउटा ल्याएर हाले नि हुन्थ्यो नि। यो के बिजोग हो,
म झ्याप्लेको मात्र हो।
के कुरा?
तिम्रो लाइफमा म बाहेक अरू को छ?
भएको सबै धोएर यिनीहरू फाल्ने।
कोही छैन।
नढाँटिकन भन न,
को छ त अनि मेरो लाइफ?
भन न।
तिमी त छौ।
होइन, को केटी छ अर्को?
को केटी छ?
अर्को के छ तिमीलाई थाहा होला नि।
अनि यहीँ तिमीसँगै बसिरहेको छु म।
मन्दिपको लागि पनि केटी छ।
हो, त्यही भएर भनेको। राति सुत्ने बेलामा नाम लिइरहेको थियो त हिजो।
कसको नाम लिएँ मैले?
को केटीको?
जसको भए नाम म किन लिनु?
को केटीको नाम लियो यसले?
यहाँ भन्यो भने मान्छे अगाडि बेइज्जत मात्र हुन्छ। नढाँटिकन भन त।
रोसिका भन्यो,
कसको नाम लिएँ त्यसको नाम भन नि त मलाई।
नाम किन भन्नु? सब कुराले भनेको किन सुनाउनु?
भन्यो भने रोसिका भन्यो होला यसले।
खुट्टा तल झार न।
को छ अरू भन त।
रोसिकालाई खुब मन पराउँथ्यो,
को छ भने क्या? म तिमीसँगै बसिरहेको छु, तिमीसँग खाइरहेको छु, तिमीसँगै सुतिरहेको छु, तिमीसँग हिँडिरहेको छु, तिमीसँगै बसिरहेको छु, यहाँबाट कहीँ निस्केको छैन।
त्यही त, राति सुत्ने बेला केटीको नाम लिइरहेको थियौ क्या तिमीले?
को केटीको नाम लिएँ के मैले? सुतिरहेको मान्छेलाई थाहा हुन्छ भनेको क्या?
लबी सबी भन्दै थियो।
त्यही भनेको।
कस्तो लबी सबी? कसलाई भने मैले लबी सबी फेरि?
त्यो केटीको नाम लिएर लबी सबी भनिरहेको थियो।
त
कपालको भुत्ला अनि दिनभरि केटीको वरिपरि सुतेपछि भुत्ला टाँसिहाल्छ नि यार।
नढाँटी भन न,
कोही पनि छैन मेरो।
को केटी हो त्यो
कस्तो को केटी भनिरह भने?
भन न। यहाँ बाहेक पनि बाहिर चलिरहेछ हो।
कहाँ बाहिर? बाहिर कहिले निस्केर गएर म बाहिर चलाउने?
यहाँ आउनुभन्दा अगाडि, हाउस राउन्ड आउनुभन्दा अगाडि।
यहाँ आउनुभन्दा अगाडि, हाउस राउन्ड आउनुभन्दा अगाडि पहिल्यै थिएँ त्यहीँ, म आँगन प्याटी प्यालेसमै थिएँ, त्यहीँबाट आएको हो यहाँसम्म।
त्यही त, आँगन पार्टी प्यालेस भन्दा बाहिरी चाहिँ छैन आफ्नो
छैन मेरो कोही
त्यही भनेको।
दुनियाँ छैन।
पनि
रोसिकालाई खुब मन पर्थ्यो बिचराले, रहर गर्थ्यो,
अहिले पो हाउस राउन्ड भएर हामीलाई थाहा नभएको।
पाएन तर।
त्यो आँगनमा आउने बेलामा नि एक घन्टा त आउँछ होला त डेटको लागि, तर त्यो बाहेक त तिम्रो लाइफ छ नि, त्यो लाइफमा कोही न कोही त पक्का छ
त्यो बाहेक लाइफ हुन्छ नि।
छैन के छैन।
होइन? छ छ, नढाँट न, भन न।
को छ यार?
बेकार पछि थाहा पाउनुभन्दा अहिले भनेको राम्रो क्या।
को हुन्छ भने क्या? छैन मेरो।
मलाई शङ्का लाग्यो।
कस्तो शङ्का लाग्यो? के कुरामा चाहिँ तिमीले योसम्म भन्न सक्छौ कि तिमीले?
यिनीहरूको फेरि कहिले मन्दिपे शङ्का गर्ने, यसलाई डक्टर अझै मनपर्छ भनेर, यो सपनामा केटीको नाम लिस भनेर ल्याङ गर्ने, सिधै ब्रेकअप गरे भइगयो नि, किन कपाल रुम गएको तिमीहरूलाई दिनरात झगडा गर्नु थियो?
ए त राति सुत्ने बेलामा हिजो नाम लिइरहेको थियो के केटीको?
राति सुतिरहेको बेलामा नाम लिएको भन्दैमा सब केटी हुन्छ भने कस्तो कुरा गरेको?
नाम लिएर लबी सबी भनिरहेको भन्दैन होला नि त।
के भन्यो लबी
को केटी हो?
के नाम त भन, के लिए मैले के नाम लिएँ भन त?
जे भयो नि भन्नु ल।
होइन, अनि लबी डबी रे के भने त अनि?
कस्तो थर्काएर हो, ठुलो स्वर गरेर जित्नु
लबी डबी थाहा छैन?
भने
त्यो उहीसँग गरेँ होला मैले लबी डबी त्यसो होइन, उहीसँग।
को केटी चाहिँ नढाँटी भन न।
को केटी छ भने क्या रबिना? मेरो को छ?
छ, कोही न कोही त छ, कोही न कोही त पक्कै छ।
म एउटा कुरा भन्नु, मैले पहिला हामी हाउस राउन्डिङ आउनुभन्दा अगाडि नै मैले यसले होइन जतिखेर नि एउटै केटीको मात्रै रिपोस्ट गर्थेँ कि भिडियो, एउटै केटीको मात्र।
को हो त्यो केटी?
को केटी?
यो फेरि शरीर ठुलो भडुई छ यो फेरि।
के पो थियो क्या?
मैले त्यसो भए त रिपोस्ट गर्ने भए त म कुलबाईको पनि रिपोस्ट गर्छु।
झन्डै त्यो के अरे भ्यातलुङ्गे र ल्याक्सी चाचीको नि ब्रेकअप गराइदिएको थियो यो जोयाले। यो जोया त लाज भडुवा छ नि फेरि।
मैले त्यसो भए त रिपोस्ट गर्ने भए त म कुलबाईको पनि रिपोस्ट गर्छु, त्यो मेरो गर्लफ्रेन्ड हुन्छ।
त्यसो भए
अति कुरा नगर न यार।
केटीको कुरा गरिरहेछ।
अनि यो के कुरा गरिरहेको छ? हो भने यसलाई थाहा हुँदो रहेछ सबै कुरा।
यो क्या यस्तो हुन्छ, कपाल बाजिरहेको बेलामा यो बिचमा आउँछ अनिखेर छुटाइदिन खोज्छ।
ल ल भयो भयो, ल ल बोलो।
चुप लागेर बस्नु त।
छोडिदियो, मेरो बुढीलाई माफ गरिदियो, के गर्नु छ मलाई गर, मेरो बुढीलाई किन
होइन हुन्छ नि त।
आवाज ठुलो गरेर चाहिँ
अनि मैले आवाज ठुलो गरेकै छैन क्या। मैले त्यो सारी राति सपनामा सुतेको कुराहरू मैले कहिले मम्मी भनौँला, कहिले बहिनी भनौँला, कहिले बाबा भनौँला।
मान्छेको त नाम लिन्छौ त, नभएको मान्छेको
को मान्छे को भएर लिनु भने मैले कोही पनि छैन मेरो। तिम्रो छ भने भन है बरु।
तिम्रो लाइफमा कोही न कोही केटी त छ, थर्ड पर्सन त छ। छ।
मलाई डक्टर जस्तो नसम्झ क्या।
अब डक्टरको कुरा किन बिचमा ल्यायो?
बुझ्यौ नि?
त्यसको चाहिँ किन नाम बिचमा लिएर?
अनि भन भन त मैले कसको नाम लिएँ कि नाम त के थियो नि, त्यो नाम भन नि त मलाई।
जे भयो नि तिमी भन न।
मैले के भन्ने?
तिमी भन न।
मलाई थाहै नभएको कुरा मैले कसरी
के नाम हो भन त, तिमीले लिने तिमीलाई थाहा होला नि।
ल मैले कहिले नाम लिएको छैन।
सबैको अगाडि भन्नु पर्यो मैले।
भन नि त के नाम लिएको थिएँ भन। सबजना यहीँ सुतिरहेको थियो त अरू कसैले सुनेनन् खै?
ए राति कसरी सुन्छ भने के? तिम्रो छेउमा त म थिएँ नि त। ठुलो स्वर गरे जित्यो।
नाम लिएको रे, नाम लिएको रे, के नाम
कुरा गरे हो? मलाई चाहिँ के रहर लागेको छ र नभए कुरा गर्नलाई?
सुतिरहेको मान्छे त्यहाँ कपाल मिलाउँदा के अरे एक्कासी के।
मेरो रियाज सुन्न। होइन रियाज सुन, त पनि यहाँ बस्न, रियाज सुन्न। होइन यहाँ बस, ऊ सुतिरहेको थियो, त्यही भएर मेरो दिउँसोको राग भन्छ यसलाई।
बोकाको राग हो।
होइन राग।
त्यहाँ मेरो उसमा सुतेछ हौ।
तिमीहरू नकराउ न, मेरो म सिङ्गर बन्न लागेको छु यार।
इज्जत हुन्छ हो त
योभन्दा एक नम्बर म हो।
2 नम्बर होला तिमी यसको सुनेर सुनेपछि झन् म
एक नम्बर हो।
ओए त नगर है, जसको चाहिँ कट्टु लगाएर बसिरहेको छस् उही बढी चम्किने।
किनभने
तेरो कट्टु लगाएको छ थाहा छ?
तेरो कट्टु हो। तेरो कट्टु।
मेरो कट्टु इनार भएको केटीको के अरे कङ्गोको के अरे त्यो कङ्गो के अरे त्यो के भन्छ के
छोड्दैन कट्टु।
थङ भन्न नजान्ने जाँठो IT कसरी भयो?
त्यो लागेको छ नि त्यो इनार भएको।
इनार भएको
इनार भएको कट्टु, सलिनाको इनार भएको कट्टु। अब सुन,
तेरो मैले लगाएको मेरो हो भनेर तैँले कसरी थाहा भइस्?
टोयलेटमा सुकाएको थिइस् तैँले। टोयलेटमा सुकाएको थिइस्।
म त्यो लाउँछु भने तैँले कसरी थाहा भयो? त्यो भन् त
टोयलेटमा सुकाएको थिइस् नि त। टोयलेटमा सुकाएको थिइस्।
मैले लगाएको देखेको थिइस्?
प्लिज दिउँसोको राग गरौँ न।
तैँले थाहा कसरी पाइस्?
मैले देखिस् कसरी? मैले
देखेको होइन।
कस्तो थङ लगाउँछ, कस्तो के लगाउँछ भनेर चाहिँ कसरी थाहा भयो यसलाई? कहिले हेर्न गयो यो सलिनाको कट्टु फेरि? यहाँ पनि फेरि गहिरो कुराकानी आयो। हो
मलाई थाहा छ। ओइ मैले अघि भने एडिडास, ओइ एडिडिआइएस, एडिडास, एडिडिआइएस, एडिडास होइन, त्यही ब्रान्ड होइन एडिडास।
मैले कहाँबाट हेरिस् त्यो कुरा?
टोयलेटमा लुकाएको थिइस् के?
यतो टोयलेटमा पनि हेर्न भ्याइस् यतिसम्मको?
अरे तेरो हेरेको केही पनि छैन। मैले टोयलेटमा लगाएको भन्नाले टोयलेटमा कम्मटमाथि सुकाएको थिइस्।
मैले त्यो लगाएको हो भनेर तैँले कसरी थाहा पाइस्? ल भन्न त्यो। टोयलेटमा जो पनि छ यहाँ हामी सबै छौँ यहाँ मात्रै।
घटिया काम नगर है।
मुस्कान छ, अनि अर्को के रे सबिना छ, अर्को तिम्रो काली।
ठुलो स्वर गर्यो झर्क्यो सक्यो।
म यहाँ सुन के रबिना, म त्यहाँ अरूसँग म भनौँ न अरू कोही मेरो थर्ड पर्सन भएको भए म यहाँसम्म पनि त तिमीलाई यहाँसम्म आएर कपाल रुममा जाउँ भनेर भनिदिन्थेँ नि त यार।
हो भन्दैन थियो बिचरा।
तिमी पनि कुरा अलिकति बुझ न, कमसेकम त्यतिखेर त्यही बेलामा मलाई उठाउन सक्थ्यौ, सुतिरहेको बेलामा मैले कसको नाम लिएँ त्यसको उठाएर भन्न सक्थ्यौ।
ए राति निदाएर मान्छे किन मैले उठाउनु के, निन्द्रा किन बिगार्नु, भोलि बिहान गर्छु भनेर कुरा गरे।
नाम भन न त, के नाम लिएँ मैले, ल भन,
ए जे भयो नि भन्यो नि त, मेरो मनमै छ, मेरो मनमै छ अरे, म किन भन्नु, तिमी भन न।
भन न के हो नाम भन के। त्यसपछि तिम्रै नाम लिएँ होला मैले होइन?
होइन मेरो नाम होइन, छ के दालमा कुछ
टेन्सन यार।
तँलाई
कालो छ क्या,
कस्तो छ छ भनेर होइन, के छ भने
म भएर के
कोही न कोही त छ तिम्रो लाइफमा, कोही न कोही केटी त छ क्या।
कोही पनि छैन मेरो।
त यत्रो सहेर बसेको रवि नै यत्रो चिच्याइरह तँलाई, यत्रो मान्छेको अगाडि तेरो के भन्छ अरे सेल्फ रेस्पेक्ट छैन अलिकति, तेरो
ल हेर्नु भड्काइ फेरि
चुप त कुरामा त बिचमा
यत्रो डिसरेस्पेक्ट गरेर तँलाई।
अर्काको रिलेसन भड्काउँछ के भड्उयो एक
My mouth,
अस्ति एकदम झट्टै भाँड्यो त्यसले।
नम्बरको।
my mouth, I am
तिमी
यो बसमा अहिलेसम्म कसैको ब्रेकअप हुन सक्दैन भने त्यो ल्याक्सी र भ्यातलुङ्गेको ब्रेकअप हुन सक्दैन। तर त्यस्तो रिलेसनलाई पनि ब्रेकअप गराइदियो। यसको त कालो जिब्रो छ है, बचेर बस्नु यो जोयासँग। सल्लाह यसले त भाँड्दैन सक्छ जसको रिलेसनले।
यसको कुरा सुन्छौ कि मेरो कुरा सुन्छौ ल भन।
talking.
कसम खत्तम थियो यो जोया।
रविना एउटा कुरा भन, यसको चाहिँ उयो भर्न पर्यो है, त्यो भर्न
तिमी यसको कुरा सुन्छौ कि मेरो कुरा सुन्छौ ल भन, त्यति भन त मलाई।
Of course
झर्की र फर्की गर्ने मान्छेको म कुरा सुन्दिनँ। ठुलो स्वर गर्यो, थर्कायो,
मिडल फिङ्गर देखाएर बसिरहेको छ मन्दिपलाई।
मैले तिमीलाई थर्काएको पनि छैन, केही गरेको पनि छैन, हेर होइन,
झर्कियो,
एउटा खाँदा ठिकै
के सोचेर झर्क्या हो, कसलाई थर्कायो,
तिमीलाई मैले सही सत्य कुरा भनिरहेको छु। मेरो थर्ड पर्सन छँदा पनि छैन, म कहीँ गएको पनि छैन, मेरो कोही छँदा पनि छैन। तिमीसँग यहाँ आएर बसिरहेको छु, सुतिरहेको छु। राति भन्नु नि त, म सुतिरहेको टाइममा मेरो मम्मीको नाम लिउँला अरे, के म त्यही सम्झिनु अब होइन? त्योसम्म पनि नसोच के रबिना, जुन म यो सिचुएसनमा आएर तिमीलाई हिँड कपाल रुममा भनेर म यहाँ आएको छु भने तिमीले यो नसोच न यार।
छोरा मान्छेहरू त्यस्तो कि नपाउन्जेलसम्म तँलाई टङ्की सिङ्सी सबै खायो, अहिले कपाल सुरुमा आयो त्यसको मन भरियो, अन्त सँगै त कसरी झर्की
ए सामानलाई दिएर बुढी
के मन भरियो मेरो?
फर्की गरेको।
डङ्की सङ्की सबै खाएर कपालमा आएपछि मन भरेर अन्त के बोल्छ बोल्छ यार यसले यार, जे नि बोलिदिन्छु भनेको मा कसम।
खै राम्रोसँग कुरा नगरेर के झर्की फर्की गरे हो,
के सम्झाउनु भने
कसलाई थर्काएको,
झन्डै भाँडेको थियो। यसरी त्यो थर्की ठुलो स्वर गरिरहेको थियो तँसँग भनेर भाँडेको थियो।
तर कुरा त सही नै गरी क्या हो यसो सोच्दाखेरि
होइन, रबिनाले मेरो कुरा सुन्दैन, उसको कुरा सुन्छ नि त।
यस्तो के रबिना, न त हाम्रो सुन न त यिनीहरूको सुन, दुईजनाको सुन।
आफ्नो आफ्नो सुन्ने हो नि।
अनि यही कुरा राम्रोसँग भन्न सक्दैन, कस्तो ठुलो स्वर गरेर झर्की र फर्की गरे,
अनि तिमीले नाम भन नि त, मैले राम्रैसँग त भनिरहेको छु नि, उसले नाम भन, म कसको सपना देखेँ, मैले के देखेँ भन्ने हुन्छ नि त।
बिस्तारै बोल्थ्यो, बिस्तारै बोल्थ्यो न त, बिस्तारै बोल, बिस्तारै बोल।
खालि घरै थर्किने गरी ठुलो स्वर गरेको छ यार।
अब उसको स्वरै ठुलो छ नि त रबिना, त्यो पनि बुझ्दैन तिमी पनि।
स्वर त मेरो पनि ठुलो छ के, तर ठाउँमा गर्ने हो नि त।
त्यो पनि
होइन, मान्छे हुँदैन भने त यार, कस्तो कुरा
हामी चाहिँ पशु यहाँ मान्छे हुँदैन रे।
त नबोलै, मैले भनिदिएको छु,
नै हो बोलेकी पनौती लाग्छ रिलेसनसिपमा।
तिम्रो पर्दैन, मेरो बुढीलाई मै सम्झाउँछु,
समाधान नि त।
कसम जोया बोलेकी पनौती लाग्छ।
सम्झाउँछु भने कि तिम्रो बुढीलाई सम्झाउनु, म मेरो बुढीलाई सम्झाउँछु भयो होइन साथी।
कपाल जति सब तहस नहस जोया बोलेपछि।
त्यो धेरै हल्ला नगर त बिचमा
अहिले छैन भनेर जित्या छ, भोलिको दिन छसक्क मात्र थाहा पाऊँ न।
मेरो थाहा पायो भने तिम्रो थाहा पायो भने नि फेरि मैले होइन,
सबभन्दा पहिला त यहाँबाट निस्किने बित्तिकै फोन चेक गर्छु, वाट्सएप, फेसबुक, मेसेन्जर, त्यहाँ होला नि ग्यालरीमा फोटो।
म नि गर्छु होइन, म नि गर्छु, म नि चेक गर्छु, photo, messenger, gallery, Insta, Viber, Twitter सबै गर्छु, म नि दिन्छु।
गर गर गर, तिम्रो भेटायो भने नि, तिम्रो भेटायो भने नि, तिम्रो भेटायो भने के गर्ने?
म दिन भन्ने छैन नि त। तिम्रो भेटायो भने चाहिँ, तिम्रो भेटायो भने चाहिँ के गर्छौ?
मेरो त भेटाउँदै भेटाउँदैन, के भए पो भेट्छौ।
मेरो भए पो भेटाउँछौ त।
तिम्रो त फिक्स भेट्छु, तिम्रो त मैले फिक्स भेट्छु के, 100मा 100% ग्यारेन्टी, ग्यारेन्टी, ग्यारेन्टी।
आजसम्म तिमीसँगै बसिरहेको छु म, के ग्यारेन्टी छ? के ग्यारेन्टी छ? कसरी दिन सक्छौ यो ग्यारेन्टीलाई?
मलाई थाहा छ,
यिनीहरूको फेरि के नयाँ तमासा हो यार, दिनदिनै ब्रेकअप गर्नु आनन्दले सुत्नु।
मलाई मनमा लागिरहेछ क्या।
त्यो मनमा लागेको कुरा सबै सही सत्य हुँदैन के रबिना, बुझ्यौ नि?
हुन्छ हुन्छ, मैले अनुमान
प्रुफ आफ्नो आँखाले देखेपछि मात्रै भन के मलाई, बुझ्यौ नि?
लगाएको कुरा मैले बोलेको पुग्छ के, मैले बोलेको मिस खाँदैन के, पुग्छ।
तिमीले मलाई भन कि होइन, तिम्रो
हेर्दै जाउँ, हेरौँला हेरौँला।
मिस खान्छ खाँदैनको त्यो कुरा भएन कि तिमीले यहाँबाट निस्केपछि मेरो रियल देख्यौ भने मात्रै मलाई भन के, अहिले नभन न, म अहिले तिमीसँगै छु।
अब अहिले त यहाँ के फोन चलाउन पाउँदैन, बाहिर जान पाउँदैन, कसरी थाहा हुनु? मेसेज सेसेज फोन सोन आउनलाई फोन चाहियो।
त्यो के भन्छ अरे सुतिरहेको बेलाको अब को नाम मैले लिएकै मलाई नै थाहा छैन, अनि मलाई कसको नाम लिस् भनेर भन्छ क्या, भन्छ क्या।
ए सपनामा देख्यो होला नि त आफ्नो मायालुको।
त्यही हो नि।
तर सपनामा केटीहरूले ल्याङ रियलमै गर्छन् यार। मैले पनि सपनामा खोइ को केटीसँग त्यो होइन, सपनामा म चाहिँ मेरो गर्लफ्रेन्डलाई मतलब पहिला भएकोवाला जो पनि थिए टन्नै मध्ये एकजना, सपनामा म अर्कै केटीसँग लागेको, ब्रेकअप गरेर उसलाई धोका दिएर चिट गरेर अर्कैसँग लभ गरेको देखिन्छ, कुचु कुचु सुचु अब किसिस के के देखि मलाई थाहा भएन। या रियलमै गरे जस्तो गरेर यार झगडा गरेर दिन खराब गरिदिएर यार रिलेसनसिपमा हुन पनि तनाव छ कि केटीहरूले ह्यान्डल गर्नै गाह्रो छ कोही कोहीलाई सपनामा देखेको कुरालाई रियल भनेर हैरान बनाएर
होला, त्यही भएर नाम ल्याउने। भएकै चिजको त लिन्छ, नभएको कुराको त लिँदैन।
मैले तिमीलाई जहाँसम्म यहाँसम्म आएर सबै कुराहरू बताएर त यहाँ आएको छु यार।
त्यही सबै कुरा बतायो, त्यही केटीको कुरा चाहिँ बताएनौ
के कुरा बताएन? मलाई पहिला 3 वर्षदेखि यो रिलेसनसिप तिमीलाई बताएर आएको छु म।
केटीको कुरा बताएनौ। अहिलेसम्म मैले तिम्रो बारेमा, तिम्रो गर्लफ्रेन्डहरूको बारेमा केही सोधेको पनि छैन क्या। पास्टको बारेमा नि मलाई थाहा छैन क्या।
तिम्रो पनि त थाहा छैन त मलाई त्यसो पास्टको बारेमा
के थाहा छैन भने?
कुरा थाहा छैन।
सोधेको छौ त?
तिमीले मलाई सोधेको थियौ त?
त्यो त सोध्न बाँकी छ, सोध्न बाँकी छ, पक्कै नै कोही न कोही त होला।
त्यही त हो नि कुरा। मैले भने, मैले पहिलादेखि भनेर आएको हो कि यो सोमा जबदेखि आएँ म 3 वर्षको रिलेसन थियो र त्यो रिलेसन छुटिसक्यो मैले भनेर सोभरिमै मैले त्यो कुरा गर्दै आएको छु।
मलाई शङ्का किन लागिरहेछ थाहा छ?
के कुरामा लागिरहेछ?
मलाई किन लागिरहेछ थाहा छ?
के कुरामा लागिरहेछ?
किनभने आँगनदेखिको डेट भइदिएको भए नहुन नि सक्थ्यो है। आँगनमा केही पनि थिएन, डाइरेक्ट हाउस राउन्ड आएपछि भएको हो नि त यहाँ आएपछि। त्यही भएर पक्कै पनि कोही न कोही छ कि जस्तो लागिरहेछ है मलाई।
तिमीले आँगनदेखि नै मलाई आँगनदेखि नै नबुझ्ने भए पनि यहाँ आएपछि पनि भन्न सक्थ्यौ। म तिमीलाई त्यस्तै शङ्का लागेको भए जब कि हामी सिङ्गल रुममा बस्ने बेलामै तिमीले भन्न सक्थ्यौ म बाहिर जाँदिनँ, के अरे भित्र कपाल रुममा जाँदिनँ।
मलाई लागेको थिएन कि राति ल्याउ नि त नाम, त्यही भएर चाहिँ
सपनामा नामै लिएछ।
तिमीलाई थाहा हुन्छ, मान्छे निन्द्रामा बोलेको, हाँसेको, घुरेको त थाहा हुँदैन, तिमीलाई नाम लिएको थाहा हुन्छ।
तिमीहरू कसैले सुन्यो मैले नाम लिएको? के सुनिस्?
जोयाले फेरि
के नाम सुनिस् भन त?
जोयाको काम
के नाम सुनिस् भन्न?
आफ्नो रिलेसन खासै गतिलो छैन, अर्को पनि त्यही अवस्थामा पुर्याइदिने काम भनेको जोयाको।
कस्तो के थियो भन?
के थियो?
शरीरभन्दा ठुलो भडुबी हो यो, याद गर्नु।
एक्लै भइरहेको छ अनि त्यो जित्या जित्या
के त छ नि, के त पछि पनि म जाउँ, मलिको पछि म जाउँ।
गोले गोले लास्टमा गोले।
गोले को हो? समथिङ त्यस्तै के थियो, गोले कि लोले हो?
सेक पनि होला।
सेक सबै।
हसिना सेक
यसो हो नि त, पातली छ।
उताबाट पनि छ।
सुन, पातलीको त्यो कोङ्गो के अरे?
साइज कसरी थाहा पाइस्?
मलाई थाहा छ भाइ।
मैले सोचेकै थिएन त यस्ती
सुन, मेरो कुरा सुन।
कमिना छ यो। गीत गायो भने त टाउको दुख्छ।
के भयो भन्दाखेरि म टोयलेट गएको थिएँ। अब टोयलेट गएको बेला सलिना त पातली छ,
म मात्र छु, सबिना पनि छ।
होइन, यसको जिउ अरूभन्दा पातली छ। अनि त्यो पातलोको कङ्गो के अरे कट्टु चाहिँ पातलो हुन्छ।
सबै केटीहरू कट्टु गन्जी हेर्छस्?
अरे हेरे होइन, त्यहाँ सुकाएको थियो, यसले बिर्सेर सुकाएको
कामै यसको को केटीले कत्रो साइजको कट्टु लाउँछ भनेर सुँग्ने होला क्या सायद। अब केटी नपाएपछि सुँगेर भए पनि चित्त त बुझाउनु पर्यो हेर्नु।
लाग्छ पक्कै पनि टोयलेट बाथरुम चाहिँ केहीबाट यसले त्यो खाली त छैन।
छ्या, जे पाइ त्यही नभन यार।
हेर्ने त गराएर
यो हलमा सुत्छ केटीहरूको टोयलेट, मतलब कमन टोयलेट यहीँ रहेछ। यो टोयलेटमा च्याएर हेर्छ पनि होला यसले, क्यामेरामै हेर्छ, क्यामेरामै के के गरिरहेको हुन्छ, क्यामेरा पछाडि के के गर्ला यसले।
होइन,
खासै विश्वास लाग्दैन सरिनेको त मलाई।
सलिनाको कट्टु चाहिँ किन लाइस? तेरो कट्टु थिएन? तैँले कट्टु किन्न सक्दैनस्? सलिनाको कट्टु किन लाइस?
हैरान बनाउँछ।
भन त।
मेरो इच्छा।
हे भगवान।
अनि हुँदा हुँदा सलिनाकै कट्टु लाउनु पर्छ? जाली भएको ओए, जाली जाली छ है तेरो?
मेरै हो भने कसरी थाहा पाइस्? छैन।
पछाडिपट्टि खुल्ला हो, त्यही हो, त्यही हो, थाहा छ मलाई।
जाली जाली छ है तेरो।
यो
अगाडि हुन्छ कि खुल्ला अगाडि हुन्छ?
भन।
तैँले रुमाल लगाएको, तैँले रुमाल लगाएको थिइस् होइन? तैँले रुमाल लगाएको, मैले यसो त्यो स्टिकले होइन,
यस्तो हुन्छ भनेर त्यही हेर्दो रहेछ।
मलाई त लाग्थ्यो यसको दिमाग मात्र कमजोर।
तिमीहरू दुईजना सँगै ल हेर त राम
सबै कुरा कमजोर। छोडेदेखि को कोले छोडेदेखि को को पछि लागेको थियो नि, सबै कुरा कमजोर भइसक्यो। हेर न गीत, हेर न गीत, आवाजै कस्तो भइसक्यो।
साँच्चै हो।
म हेयर सिङ्गर बन्न चाहन्छु।
सबै कमजोर।
मुटु फुटेपछि
सलाम छ मलाई तँलाई, हेर प्लिज नगा।
मुटु फुटेपछि सङ्गीत आउँछ अरे।
त्यो सबै कमजोर हो।
हैरान बनाउँछ यार यसले। ब्रेकअप भएपछि यही पारा हो यसको जहिले।
सुन्न सुन्न, मेरो कुरा एउटा कुरा सुन्न,
खराब भइसक्यो।
म सङ्गीत, म गीतकार हो नि त।
एक सुन्न, दिमाग कमजोर, आँखा कमजोर, सबै कमजोर हो भन्नु मलाई।
I'm singer.
दिमाग खराब
हो, त्यो त हो।
सबै कमजोर हो।
कट्टु किन लाग्छ त?
यास थियो लास्टमा, लास्टमा यास थियो नाम को होला भन?
यासबाट के नाम आउँछ लास्टमा?
यासबाट कति नाम आउँछ? आउँछ।
मलाई थाहा हो, यत्रो थाहा हुन्छ कस्तो कुराहरूलाई।
तेरो मात्रै हाम्रो छ यत्रो।
तेरो मात्रै छ हाम्रो।
अनि यो के खालको भने क्या यो? त किन बिचमा आएर क्या?
जो अर्कै खालको चाहिँ के?
ओइ भयो यार, धेरै हल्ला
यो त सकिन्न।
तिम्रो यहाँभन्दा अगाडि गर्लफ्रेन्ड छुटेको, एक्स गर्लफ्रेन्ड छुटेको
सबिना, सबिना
उसको बिहे भएर पनि बच्चा भइसक्यो।
सबिना भनेको थियो कि सबिना राति।
को त्यो ल्याग्री?
यो ल्याग्री हो कि ब्याग्री हो थाहा छैन, तर सबिना भनेको त्यो यसले।
अब कुरा नगरे, सबिना सबिना होइन।
सबिना होइन भन्दैछ तर रबिनाले।
देखिस् नि, यहीँबाट थाहा हुन्छ क्या तैँले मेरो नाम थाहा पाएको हो कि थाहा नपाएको भनेर।
हो कि होइन?
एउटाले सबिना, एउटाले के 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 हो यो?
के
त्यो बौलाएर फेरि ठुलो स्वर गरिहाल्छ।
त आफै खान छ त त्यहाँ अगाडि।
सानो स्वरले बल्ल आउँछ नि त्यसलाई फेरि।
अनि समातेर राम्रो त नि।
झ्याप्ले यहाँ मात्रै अर्को ठाउँमा गर अब।
तिमीले त्यो देख्नु ठाउँमा एउटा मात्रै हो कि?
यो बुढाबुढीको कुरा सुनौँ ल।
रविना, अब साथी नै हो तिमी होइन?
तपाईँ हतारमा आएछस् कि यस्ता गोजन्द्रेसँग?
ला गोज्याङ्ग्रेसँग मुखमै भनिदिन्छु यार।
मात्रै गयो भए त बाली।
मेरो साथीले चाहिँ पाइदिनु नभने।
ओए झ्याप्ले समाल तेरो
आफ्नै बुढालाई रेस्पेक्ट गर्दिन त्यसले, अर्का बुढालाई के गर्छ?
म के भन्दिनँ भन् त, भन् म के भन्नु तँलाई?
हात उठाउँदैछ समाल, हाम्रो अगाडि हात उठाउँदैछ।
के भयो क्या तिमीलाई उठ्ने बित्तिकै?
मलाई यो मान्छेमाथि शङ्का लागिरहेछ।
म खतरनाक भइसक्यो तिमीहरूसँग लागेर।
पक्कै कोही न कोही त छ कि नढाँटे हो, थाहा पाउँदैन भनेर।
यो यस्तो क्या, यो मन्दिपले जहिले ल्याङल्याङ गर्थ्यो नि त त्यो रबिनालाई घरि डक्टर के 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 भनेर दिनभरि चेक टेस्ट गरेर हैरान दिमाग खराब गराइदिन्थ्यो नि त यो मन्दिपले दिमाग खराब गराइदिन्थ्यो रबिनाको। मलाई त्यही रबिनाले बदला लिएको जस्तो लागिरहेको थियो। केटीको नामसाम केही लिएको छैन, दिनकै मेरो मुड खराब गर्छ, आज यसको मुड खराब गरिदिउँ न लगे हात भनेर गरे जस्तो लाग्छ। हेरौँ अब के हुन्छ लास्टसम्म।
त्यो उसले गर्दै थियो अहिले रिलेसन बिग्रिन्छ।
मलाई चाहिँ त्यस्तो शङ्का लागिरहेको छ।
तँलाई म लग हान्नु।
तिमी यस्तो बुझ्ने केटी छौ किन भन त? शङ्का त हुन्छ, बट अहिले
बुढाबुढीको फेरि
उसँग न फोन छ न केही छ, सबै टाइम
केटीको नाम लिइरहेको थियो राति, पक्कै कोही न कोही त छ, गर्लफ्रेन्ड छ जस्तो लाग्यो।
अस्ति कहिले मिस्टर ब्राउनसँग त्यस्तो भइरहेछ
छैन होला।
गर्लफ्रेन्ड छ न, केटी साथी भयो नि होला जिग्री।
सेकेन्डमा भइरहेछ।
हो, चिट गरेर मन्दिर
चिट गर्दैन।
म होइन लेक्सी, अब म यहाँ आउनुभन्दा अगाडि मैले सबै कुरा भनिसकेकै छु होइन। मैले
फेरि आँगनमै हुँदाखेरिदेखिको भइरह भए नि म निर्धुक्क हुन्थ्यो होला कि। भर्खर हाउस राउन्डमा आएर त भर्खर हाम्रो कुरा मिल्यो, हामी यहाँ आयौँ होइन। मलाई किन किन कता कता कोही छ छ जस्तो लाग्यो क्या। झन् मैले त्यहाँसम्म सोचेको थिइनँ, तर राति हिजो नाम ल्यायो भएर चाहिँ अलिक साइको परिरहेको छ क्या।
सोध न मैले कसको नाम लिएँ?
तिमी सपनामा बोल्ने बानी छ?
सपना मैले आजसम्म कोहीसँग पनि बोल्दा नि बोल्दिनँ।
सपनामा कोहीसँग होइन क्या, मुला बडबडाउने बानी हुन्छ नि कसै।
मलाई थाहा छैन त्यो आजसम्म।
अरू बेला
सपनामा जे देख्यो त्यो
अनि घुरेको त थाहा हुँदैन मान्छेलाई, सुतेको घुरेको पादेको सुतेको उठेको के कुरा
त्यो त सबै त गर्दो रहेछ
भन्दै रहेछ त। अनि
के चाहिँ
थाहै हुँदैन रहेछ।
मान्छे होइन, जुन मान्छे सुतेको त्यो मान्छेले घुरेको थाहा पाउँदैन भनेको के? तपाईँ सुत्नु भएको तपाईँले घुरेको थाहा पाउनुहुन्छ त? थाहा पाउँदैन, हामीले हो नि त थाहा पाउँदैन।
त तर्सिन्छ घरिघरि।
म त तर्सिन्छु,
आफै आफै घुरेको सुनेर आफै तर्सिन्छ।
त्यो त्यस्तो होइन नि, यो गोदन्द्रे हो कि कोदन्द्रे हो?
हेर्नु गोज्याङ्ग्रे भन्दैछ यार मन्दिरलाई।
त्यो पागल हो क्या, म दिमाग
यो जोयाको बुढाबुढी दुइटाले हेप्दो रहेछ मन्दिपलाई। यो झ्याप्लेले त पठाओस् जाला त दाइ गङ्गापुसम्म गएको कति, कलङ्कीसम्म गएको कति भनेर भनिरहेको हुन्छ। यसले गोज्याङ्ग्रे भनिदिँदो रहेछ। रियलमा यदि मन्दिपलाई मलाई कसैले हेप्या हो भनेर भन्न मन छ भने यी दुईवटा बुढाबुढीलाई गएर भन्ने हुन्छ। यिनीहरूले नन अनलिमिटेड नन लिमिटेड सबै लिमिटेड हेपिरहन्।
के नसोच त्यस्तो बसुन्जेल हेर। अनि यहाँबाट निस्केपछि उसको तिम्रो फोन नि सुन, निस्किसकेपछि उसले तिम्रो फोन चेक हान्छ है।
म नि उसको चेक हान्छु, मेरो पनि दिन्छु क्या म।
ल भइगयो त।
भेट्यो भने नि।
अलि यहाँ बसुन्जेल
ट्रस्ट भन्ने कुरा छैन।
त्यही भने उसलाई अलिकति विश्वास भन्ने कुरै छैन क्या। राति सपनाको कुरा लिएर अहिले मसँग यस्तो भनिरहेको छ यार।
छोरी मान्छेको मन हो, यो हुन्छ, तिमीले बुझ्नुपर्छ।
दाइ छोरी मान्छेको मात्रै मन होइन क्या, छोरा मान्छेको पनि मन हुन्छ।
मनदीप एउटा कुरा भनौँ तिमीलाई, उसले एकचोटि धोका पाइसकेको छ क्या, अनि घरिघरि
मैले चारचोटि धोका पाइसक्यो।
मैले उसलाई धोका दिन्छु पनि भनेको छैन क्या, उसलाई मैले सबै कुरा भनिसकेको नि त।
उसलाई सोधेन कहाँ खायो?
तिमीले भन्यो त, मैले भन्यो त।
उसले त दुईटा त सेयर गरेर दुईटा आफ्नै होला लिएर।
रमिनाले कसरी दुईचोटि, पहिला उसको पास्टमा अनि then यहाँ आएपछि डक्टरसँग, अनि अहिले यसले चिट गरिरहेको। अब
तिनटा
त्यो टाउको चिट गर्यो,
यसले चिट गरेर अरे मुखमै भनिदिएर। के खालको हो यार,
कस्तो भड्की त सरिन्छ जोडी ठ्याक्कै मिल्छ।
सरिन भन्दा पनि ठुलो भड्बी भएर निस्की यार, देवेन्द्र भन्दा ठुलो बोकी भएर निस्की, अनि सरिन भन्दा ठुलो भड्बी भएर निस्की। के
खुच्ची छेर मात्रै किन त यसलाई म बाहिर निस्किन त 2 मिनट।
यस्तो बोक्यो ठ्याक्कै खाइदियो।
रुन्चे
जिस्किरा होइन के मजाक यार, सिरियस कुरा चलिरहेको छ यार।
मजाक होइन क्या, मजाक होइन
तिमीहरू चुप लागेर बस्छ, यिनीहरू दुईजना सल्भ गरिदियो सक्यो।
मजाक होइन क्या रिलेसनसिप। अस्ति पनि
ओके ओके, बी सिरियस ल, म सिरियस भयो ल।
होइन
सरी भन्देऊ न त, सक्यो त, तिमी किन झर्किने त?
होइन मैले सरी नि त, मैले त्यो राति सपनामा त्यो बोल्यो होला के बोल्यो, म छैन कि, म बाहिर न, म यहाँ आएदेखि पनि म यहीँ छु, यहीँ बसिरहेको छु होइन, म कहीँ गएको पनि छैन भनौँ न। मैले सबै कुराहरू पहिल्यै भनेर आएको
कुरामा पास्टको कुरा गरेको मन पर्दैन। अघि कसरी डक्टरको नाम लियो?
किनभने मैले त्यस्तै कुरा गर्ने हो भने मैले पहिला
डक्टर होइन अरे,
मैले अस्ति त्यत्रो भनेको होइन तिमीलाई।
अस्ति पनि यही कुरा बोल्दा बोल्दै उ गर्यो, अहिले पनि त्यही।
त नगराइ त चुप लागेर बस।
मेरो इच्छा, म कट्टु लाउँछु।
मेरो इच्छा रे, मेरो इच्छा रे।
कस्तो मेरो इच्छा भनेको
भयो, अब सक्यो। मेरो इच्छा रे,
भगवान,
मेरो इच्छा रे।
उसको होइन,
ल्याङ गरेको छ यसले फेरि।
मेरो इच्छा रे।
तैँले कसरी थाहा पाइस् त्यो भन्न पहिला? उसले लगाऊ मेरो हो भने
के लाउँछ, के लाउँछ,
स्टिकले यसरी माथि गर्दा रुमालबाट देखेको।
मैले के लाउँछ तैँले हेर्ने?
ए त मैले भनेको होइन, यसले हेर्दो रहेछ।
सुतेर
केटीहरूलाई भन्छु, के भन्छु भने तिमीहरू वासरुम जानुभन्दा अगाडि बसेर बस।
बसेर, बसेर,
अरूसँग होइन, सरिनसँग बचेर हिँड।
अरे मैले केही त्यस्तो गल्ती गरेको छैन बुझिस्?
गल्ती नै हो।
अहिले आयो भने कहिले
उल्टो बुझी यसले फेरि। त्यो स्टिकले रुमाल, यो तक्लेको रुमाल उठाएर हेर्दाखेरि देखेको हो कट्टु, यसले फेरि स्टिकले रुमाल उठाएर त्यो केटीको हेरेको भन्ने सोची फेरि यसले। के फेरि कुरा नबुझी बोल्न हतार हुन्छ त्यसलाई फेरि।
तँ चाहिँ लाउने सरिनाको कट्टु, अनि अहिले आएर मलाई दोष लाउने।
मैले लगाएँ,
तँसँग अर्को कट्टु थिएन?
तँसँग छैन जस्तो लाग्छ।
कट्टु लगाउँछु, गन्जी लगाउँछु।
के भन्छ क्या त्यसलाई? कोङ्गो, त्यसलाई के भन्छ कट्टु भन्न मलाई अलिकति लाज लाग्यो। के कोङ्गो के भन्छ यार? थोङ्गो, थोङ्गो खै के हो थोङ्गो कि कोङ्गो भन्छ यार?
के त्यो भने?
जहाँको थङ भनेर नआउने मान्छे IT कसरी भयो यार?
थोङ्गो कि कोङ्गो भन्छ?
त्यो नि बिहान आफ्नै मुखले भनेको, बेलुका बिर्सिने।
के छोड्दे हेर, म अब
गीत नगाई, गीत गाइ भने म लात्ता हान्छु। गीत गीत नगा के?
लात्ता नहाल के?
मेरो गाई आएर
म सिङ्गर हो, म सिङ्गर। अब यहाँबाट गएपछि म नेपाल आइडलमा जान्छु बुझिस्?
सङ्गीतको बेइज्जत हुन्छ, जजहरू छ नि त्यहाँको होइन, त्यहाँ जजहरू हुन्छ नि।
मैले सिकाएको अलिअलि पनि
सब पागल हुन्छ उनीहरू। के भन्छ
केटीको अगाडि हिरो बन्ने, सरिनाको अगाडि हिरो
मान्छेलाई मैले ल्याएँ।
सिकाएको मैले हो।
तैँले सिकाएको हो नि त। ल ठिक छ,
गुरु त मै हो नि त।
यहाँ बसेको मान्छे पनि के तलको मान्छेहरू पनि के भन्लान्, उताको मान्छे
भयो, अब मेरो पालो। के भन्लान्? पागल छ पागल छ
त्यही त नि यार। वरिपरिकाले के भन्लान् नि यार, यो पागलखाना भन्छन् होला है। दबसको यो अपार्टमेन्टको मान्छे चाहिँ पागलखाना हो, त्यहाँ चाहिँ पागलखाना छ भनेर चित्त बुझाउँछन् होला क्या। यहाँको हल्लै त्यही खालको हुन्छ।
मैले सिकाएकै होइन यस्तो, मैले राम्रै सिकाएको।
तिमी सिकाउने भने चाहिँ अनि यो गाउने यस्तो छ भने तिमी सिकाउने मान्छे कस्तो होला?
मैले सिकाए यस्तो हो क्या, एक दिनमा कति सिक्छ मान्छेले? मैले राम्रै सिकायो।
ए उसले आ गर्दा त त्यो भेडा कराएको जस्तो होइन, बोका कराएको हो कि बाख्रा कराएको हो कि केही थाहा छैन भने चाहिँ।
म नम्बर 1 हो।
ओए एकछिन तिमी यता आउन छोडिदिनु
स्याड भइरहेछ के?
अलिकति इम्प्रेस पार।
भनिरहेको
चाकतिर नि सेन्ट हान्दैन।
सिरियस हो क्या जोया लाइफमा? पिङ्क कलरको
जोया यस्तै हो जहिले जिन्दगीभर।
यिनीहरूको रियल भए पो सिरियस होस् त।
होइन के रविना, मैले कसैको नाम पनि लिएको छैन। म सुतिरहेको थिएँ, मलाई केही पनि थाहा छैन। हेर एउटा कुरा होइन, म सुतिरहेको बेलामा म कहिले पनि बोलेको आजसम्म मलाई कसैले पनि त यस्तो
नाम लिएको थाहा छैन भन न त।
यहाँ सुन न,
मैले नाम लिएको छैन नभन।
मैले नाम लिएको छैन ल।
थाहा भएन।
थाहा भएन।
चोरले म चोर भन्छ र।
लिएको भए पनि निन्द्रामा के थाहा छैन?
पक्क नबोल्नु कुरा सघाउनु भने त जान्नु नपर्ने।
इग्नोर गर न, इग्नोर।
मैले नाम लिएको थाहा पनि छैन मलाई, म सुतिरहेको थिएँ, मलाई केही पनि थाहा छैन। हेर मैले त किनभने सबै कुरा तिमीलाई भनेको पनि छु, तिमीलाई सबै कुरा गरेको पनि छु। त्यसपछि म तिमी भने त म तिमीसँगै आएर बसेर अगाडि बढिसकेको मान्छेलाई, किनभने म त्यहाँबाट पनि तिमीलाई नै मैले नै तिमीलाई कपाल रुममा जाउँ हामी भनेर मैले तिमीलाई भनेर भने हो कि होइन? अहिले आएर यो सिचुएसनमा आएर तिमी यस्तो नभन न मलाई।
के गर्न
होइन, तिमीले मलाई तिमीलाई त्यस्तै विश्वास लाग्दैन, तिमीलाई मेरो कुरा ट्रस्ट हुँदैन भने यहाँबाट निस्केपछि फोन चेक गर मेरो, होइन? फोन चेक गर, म पनि चेक गर्न पाउनु पऱ्यो तिम्रो फोन, हो कि होइन? तिमीले मेरो फोन पनि चेक गर, म पनि तिम्रो फोन चेक गर्छु। तिमीलाई त्यस्तै विश्वास लाग्दैन, त्यस्तै अब ट्रस्ट लाग्दैन। राति अब मैले बोलेको त मलाई केही कुरा थाहा छैन नि त, होइन? उसलाई त्यस्तै विश्वास लाग्दैन, उसले हरेक कुरा सुनेको छ भने त भन नि त मलाई, अहिले पनि भन मैले कसको नाम लिएको थिएँ, के नाम लिएको थिएँ, त्यो पनि भन्न सक्छौ।
तिम्रो कुरा सकाउन त के के हो? कति धेरै पानी हो पानी।
जति भए पनि बुन्द बुन्दको
मैले त कति धेरै भने कि
Cool down, cool down. भयो तिमीहरू।
ओ पागल प्रेमी यहाँ आएर कुरा सल्टाउनु।
यो जसको मामा पनि पागल प्रेमी हो के? सानो रोइस क्या फेरि रुन्चे?
यस्तो आँसु कन्ट्रोल हान्दा यस्तो आँसु कन्ट्रोल हान्दा छ नि यसले।
ए गर्छ गर्छ
त्यसलाई आँसु कन्ट्रोल
नाकबाट आउँला आँसु धेरै कन्ट्रोल हानेर ओए।
नाकबाट चाहिँ झर्छ त्यसको आँसु।
यो दुइटै झाँक्नेहरू।
मजाक नगर न यार, तिमीहरू के भएको? सिरियस कुरा हो यो भनेको। बच्चै छस्, बिहे गर्ने बेला भइसक्यो त। आमा मम्मीसँग अस्ति पर्मिसन मागेर छिरे होइन यहाँ।
अरे हामीलाई तिम्रो ठुलो तिम्रो अगाडि गराउ न, हाम्रो कसरी टेन्सन लिएको?
हामी त
टेन्सन लिएको होइन भाइ, अलिकति
होइन हामी पनि अब ठुलो पछि सानो सानो पछि
यो बट्टाइ
बट्टाइ झन् बट्टाइ भइगयो नि।
पोको लिएर जानु न अनि।
सिङ्गल रुम जानु लाग्यो, पोको लिएर जाने ल ल। यस्तो भाँचेले भाँचेले जहाँ जहाँ जोया त्यहाँ त्यहाँ रिलेसनसिपको डिस्ट्रक्सन।
नगराइ त चुप्लाएर बस।
त चुप रुन्चे त रुन्चे।
मुस्कान बेबी बेबी
बिहान बिहानै माया हेर्नु त बेबी बेबी त्यो बाल दिन्न त्यसले।
बेबी
बेबी बेबी बेबी भन्ने होइन मलाई, गुरुमा भन्ने।
उठ न, पानी खाऊ न।
म माता भइसके।
पानी खान।
मलाई माता भन्ने, गुरुमा भन्ने, बेबी सेबी
मेरो बोयफ्रेन्ड नै आउँदैन त यार।
तिम्रो अब बोयफ्रेन्ड भए पो बोयफ्रेन्ड आउँछ त नि। नामैको बोयफ्रेन्ड मात्रै हो भन्ने कुरा कहिले बुझ्छौ?
के गरे ओए जाडोमा? ए बाबा
त्यो पानी छिर्केर खान हुन
शक्ति देऊ प्रभु।
जल हो जल, ननुहाइकन ब्रस नगरिकन जल उसको। ए बाबा
यो सब सांसारिक कुरा हो।
तिमी त पानी
नुहाउनु, ब्रस गर्नु, कपडा धुनु, मेकअप गर्नु,
पहिला पानी खाऊ अनि मेकअप गर्नु। म मेकअप गरिदिन्छु नि।
यस्तो यस्तो अतरङ्गी कपडा लाउनु, यस्तो यस्तो जुत्ता लाउनु, सब सांसारिक कुरा हो।
ए बेबी त्यो कुरा छोड न, पानी खाऊ न।
खायो हेर पानीमा
केही छैन बेबी, केही छैन क्या। मेरो मन शुद्ध छ, मन एकदमै क्लिन छ।
ब्राउनले मोहनी लाएर ल्याएको हुन सक्छ हेर है, माता भयो अब जान।
मैले मोहनी लाउने, म जस्तो बालकले मौनी लाउँछ बेबी?
म प्रभुको शरणमा
बेबी आउन रे अझ हेर्नु न।
Good morning guys.
यो आफ्नो खाल्टो आफै खन्दैछ, त्यो खाल्टोमा आफै गाडिदिने होला आफ्नो। हेर्दा जान्नु न, तक्लेको पनि हालत त सरिनको भन्दा कम चाहिँ हुँदैन लास्टसम्म जाँदाखेरि मेरो विचारमा।
लाग्दैन।
मेरो बोयफ्रेन्ड चाहिँ नआउने र मलाई उठाउन। के कुरा चित्त बुझेन भने के भयो?
किचन आइपुगेछ रिसमा। मन्दिपको एउटा राम्रो बानी भनिदिउँ, आजकल रिस उठेपछि किचनतिर आइदिन्छ, भाँडा माझिदिन्छ, पोछा लगाइदिन्छ, तरकारी पकाइदिन्छ। रिसलाई काहीँ न काहीँ डाइभर्ट गर्नु पऱ्यो नि त, झगडा गर्नुभन्दा भात पकाउँछु भाँडा माझ्छु, राम्रो हो यार सोच त, तर एक हिसाबले सोच्ने हो भने।
के कुरा गर्नु भने?
कुरा गर्नु के भयो? के भयो? के कुरा?
तँलाई चाहिँ के भयो भने?
तँलाई के कुरा चित्त बुझेन?
त राति सपनाको कुरा लिएर होइन, त रातिको सपनाको कुरा लिएर होइन मलाई आफू एक्लैलाई भन्न सक्थिस् नि त, मैले कसको नाम लिएँ त्यो कुरा पनि त भन्न सक्थ्यो।
प्लान गर्ने?
त्यहाँ सबैको अगाडि, मलाई सबैको अगाडि भन्नुपर्ने जरुरत थियो?
मैले कसको नाम लिएर रे?
अनि नाम के हो भन्दै थियो त।
मलाई एकचोटि मन्दिर यहाँ आऊ त, म तिमीसँग एउटा कुरा गर्नु छ भनेर त भन्न सक्थ्यौ मलाई।
ए एक्लै चाहिँ कुन ठाउँमा हुन्छस् र तँलाई एक्लै भन्नुपर्ने?
कस्तो बोलाउन सक्दैन थिइस्?
एक्लै चाहिँ कुन ठाउँमा हुन्छस्?
कुन ठाउँमा
हलमा हुन्छस्, सिङ्गलको रुममा हुन्छस् कि कपाल रुममा हुन्छस् कि टोइलेटमा लगेर भन्यो तँलाई?
त किन के भयो, के के भयो, के भइरहेको भइरहेछ तँलाई के?
टोइलेटमा गएर भन्यो तँलाई? तँलाई चाहिँ के भयो?
तँलाई चाहिँ के भयो भने त पास के तँ रातिको कुरा लिएर, मलाई रातिको सपनाको कुरा लिएर मैले कसको नाम लिएर के लिएर के
तँलाई चाहिँ के भयो?
त्यही भने
ए भएको कुरा गरे त, भएको कुरा जसको भयो नि लिए सुन्ने नि त।
भनेर लिएर भन त, कसको नाम लिएँ मैले? कसको नाम लिएँ भन, भन्न त सक्छस् भने भन् के मैले यसको नाम लिएँ तैँले भनेर भन्न।
ए ठुलो स्वर गरेर कसलाई जित्न खोजिरा?
ल ल ल ल राम्ररी बोल्न मुजी रे भर्खरै रबिनाले त्यही भनी।
कसलाई
यति धेरै रेस्पेक्ट भएको रिलेसनसिप कति दिन टिक्ला त साथीहरू? मैले त पहिल्यै भनिदिएको हो मन्दिपेलाई, 7 वर्ष दिदीसँग नलागो, लेभलदेखि लगेर केही पनि मिल्दैन, उमेरदेखि लगेर जोडीदेखि लगेर केही पनि मिल्दैन, 100मा 99% मिल्दैन भनिसकेपछि लभ नगर्नु, दुःख पाइन्छ, झगडा हुन्छ, कम्प्याटिबल हुँदैन भनेर कतिचोटि भने। मेरो कुरा सुन्दै सुन्दैन यो द बसका मान्छेहरूको मेरो कुरा सुन्ने बानी नै छैन के। अनि पछि पछुताउँछन्, पछि रुन्छन्, त्यतिखेर ए जाँठोले त भन्थ्यो भन्छन् के।
कसलाई मैले बोल्छु त, मेरो स्वरै यत्रो हो,
किन ठुलो स्वर गरेर?
ल गयो, खतम
किन ठुलो स्वरले चिचाइरा?
चिताउँछु, मेरो स्वरै यत्रो हो क्या।
खतम, टाटा बाई बाई भया।
अहिले त नाम के हो भन भन रे।
भन अनि नाम के हो भन ल, नाम के हो भन।
सानो स्वरले बोल पहिला, पहिला सानो स्वर, सानो स्वर गर।
तँसँग त मैले हरेक कुराहरू पासको कुराहरू लिए पछाडि आएर अगाडि बढ्छु भनेर हिँडेको मान्छे त एउटा जाब एउटा त मैले केही बोले नबोलेको मलाई थाहै नभएको कुराहरू लिएर तैँले मलाई यहाँसम्म भनिस् होइन।
सपनामा नाम।
ए के थाहा नभएको कुरा
मलाई के थाहा भयो त? मलाई के थाहा थियो त्यहाँ? मैले कसको नाम लिएर के लिएर सपनाको कुरा रे बिमराको रे के भनेको त त्यो? मैले कसको नाम लिनु के लिनु यार यत्तिकै भनेको। तिमीलाई त मैले हरेक कुरामा साथ दिन्छु भनेर अगाडि बढ्छु भनेर आएको मान्छे हो नि त यार।
अनि यो कुरा यो कुरा होइन भने रिसाउनु पर्ने कारण चाहिँ के छ त?
तिमी जब एउटा कुराको लागि रिसाउनु पर्ने कारण होइन, तिमीले मलाई एक ठाउँमा बोलाएर मन्दिप यस्तो यस्तो भएको थियो, तिमी कोहीसँग पहिला थियो भनेर मलाई सोध्न सक्थ्यौ नि त।
कारण के छ त? अनि त्यही त सोधे हो त मैले अघि।
सबको अगाडि के हो मन्दिप यस्तो उस्तो पहिला को थियो, मैले त्यसको पासको कुरामा कोसँग बस्ने यार? पासमा हुन्छ नि एउटा, म पासमा बसेर कुरा गर्ने, म अरू गर्लफ्रेन्ड भए यहाँ आएर किन आउनु पर्थ्यो र भने म त यहाँ तिम्रो लागि भनेर बसिरहेको छु, आइरहेको छु, अनि तिमी त मेरो केही कुरालाई एक्सेप्ट नगरी, केही कुरा नसुनी, केही कुरा नभनिकन अनि तिमीले मलाई एकैचोटि मैले थाहै नभए मैले बोलेको पनि त थाहा छैन ल मलाई, ल मैले बोलेको थाहा पाएको भए पनि त मैले हो भनेर भन्थेँ, ल मैले बोलेँ होला भनेर भन्थेँ क्या, मैले बोलेको थाहै छैन मलाई। अनि
अब यो कुरा होइन रहेछ त, यसमा रिसाउनु पर्ने ठुलो स्वर गर्नु कारण के छ?
होइन नि रबिना, मैले त किनभने मैले हरेक कुराहरू तिमीलाई हरेक कुराहरू भनेरै आएको छु नि त पहिल्यैदेखि, हरेक कुरा सुनाएकै छु मैले, तिमीलाई पासको कुरा नहेरिकन अगाडि बढिरहेकै छु, बढौँ भनिरहेकै छु, तिमीलाई म नराम्रो केही भनेको छु आजसम्म?
नराम्रो भन्यो भनेर भनेको छु र मैले?
होइन, मैले नराम्रो भनेको छु त भन न।
यो त नराम्रो भन्यो भनेको छु त मैले क्लियर गर्न पाउँदिनँ।
पाउँछौ त्यो क्लियर गर्ने ठाउँ पनि हुन्छ क्या एउटा, भनेर भन, किचनमा जाऊँ भनेर, किचनमा आऊ भनेर भन्न सक्थ्यौ नि त, कमसेकम हुन्छ नि त।
ए कुन ठाउँ छ त? कुन ठाउँ छ त? जताततै मान्छे छ, सिङ्गल रुममा मिल्दैन, बाहिर हलमा मिल्दैन, किचनमा मान्छे हुन्छ, कपाल रुममा मान्छे हुन्छ, अनि कुरा गर्ने चाहिँ कहाँ?
हो यसरी किचनमा कोही नआए बेला।
अब यो कुरा होइन, नाम लिएकै छैनौ, तिम्रो जिन्दगीमा कोही अरू केटी छैन भनेपछि ए हाइपर हुनुपर्ने कुरा के छ?
होइन, मैले त किनभने तिमीलाई हरेक कुरामा ट्रस्ट विश्वास गरेर त अगाडि बढिरहेको हो नि त।
भएको कुरा गऱ्यो भने मात्रै रिस उठ्ने हो क्या मान्छेलाई यस्तो।
तिमीले जब मेरो एउटा कुरालाई त ट्रस्ट गरेर अगाडि बढ्न सक्दैन भने मलाई सपनाको कुरा लिएर त्यो के लिएर यस्तो त्यस्तो भनेर तिमीले यतिसम्म भन्छौ भने भोलिको दिनमा हामी सँगै बसेर बिहे गरिसकेपछि तिमी मलाई के भन्छौ? भोलिको दिनमा मैले बिहे गरिसकेपछि मेरो मम्मी देखेर मैले मम्मीलाई भनौँ अरे, मेरो बाबालाई सम्झेर बाबाको नाम लिनु अरे, त्यो तिमीले त्यो कुराहरूलाई पनि लिएर मलाई यस्तै भन्छौ, यस्तै गरिरहेको छौ भने
त्यही त,
मैले चित्त नबुझेको कुरा भन्दा क्लियर गर्दा
चित्त नबुझेको। त्यसो त मैले राति सपनामा पनि तिमी को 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 कोसँग गएको हुन्छौ के? अब त्यसलाई मैले ए रबिना त योसँग गइस् उसँग गइस् भनेर मैले भन्नु
त्यही भनेको।
कहाँको कुरा कहाँ जोडियो?
हो? त्यही हो क्या, त्यही हो कुरा, त्यस्तै हो खासमा।
त्यस्तै हो, त्यस्तै हो, जिन्दगीभरको तनाव हो यो खासमा।
बाहिर सरिन र सेलिनाको डेट भइरहेछ,
यो बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने कुराहरू सब मोह माया हो के मेरी चेली, तिमी छोडिदेऊ भनिरहेको छु त।
छिटो खाउँ न बेबी,
डक्टरसँग झरा परेपछि त पागलै भएर निस्कित यो त, पागलै भएर निस्कित।
कति पछि लाग्यो यो सांसारिक मायाको पछि नलाग।
शरीरले छोड्दा बौलाइन, डक्टरसँग झरा पर्दा बौलाइ
छिटो क्या
जे
यार।
पानी छिटो, म फेरि ल्याउँछु नि त पानी।
हुन्छ राम्रोकै लागि हुन्छ, जस्तो टर्छ त्यस्तै, अब जस्तो पर्छ त्यस्तै टर्छ भने त्यही हो।
हेरौँ अब के के हुन्छ।
यो कपडा सुहाएन क्या,
बालिके चेला,
माता भएर यसरी बसेको सुहाएन के? हेर त, तिमीले हामीलाई त्यही संस्कार देखाउँछौ, हामीलाई चेली चेली।
यो सुहाएन क्या कपडा यार। बरु यसो गर न, मेरो कपडाहरू सबै शरीरले सबै पानीमा भिजाएछ, मसँग लाउने छैन तिम्रो कपडाहरू खै।
भगवानको दासलाई के सेवा गर्न चाहनुहुन्छ?
बेबी त्यसो नभन न, यहीसम्म म तिम्रो मुटु थिएँ आज।
होइन, म भगवानको दास हो, म दासी हो, होइन?
त्यही भने, त्यही भने
माता जस्तो मान्छे त बिहानै 3 बजे उठेर
म
हो,
पूजा गरेर अलिक हुन्छ नि, यो माता त 10 बजीसम्म सुत्छ।
बेबी तिम्रो कपडा कहाँ छ भन्न, मेरो कपडै छैन क्या
त्यो त त्यो यो अर्कै खालको माता हो क्या, यो नामको मात्रै माता हो, जे मन लाग्यो त्यही गर्ने। ताल परे दिउँसोको 2 बजे दिउँसोको 2 बजे सुत्दिने, बेलुकाको 6 बजे उठ्दिने, रातभरि सुत्दिने। के बोलेको म्यासलाई केही मिलेन। मन शरीरको सङ्गत लागेको क्या हो? जे होस्, यो यस्तो खालको माता हो, गति झाडा माता हो, जसको टाइम टेबल छैन, बिहान सुत्ने भगवान् पुज्ने होइन, क्रिस्चियन भए पनि रुद्राक्ष लाउने खालको माता हो।
चेन्ज गर्नलाई, म नुहाउन जाने क्या। सबै मेरो शरीरले सबै भिजाइदिएछ, मेरो सुक्दै सुक्दैन, 3 दिन भइसक्यो यार, सधैँ भिजाउँछ क्या तैँले।
त्यसमा म के गर्न सक्छु बालिके?
अनि तिम्रो कपडाहरू खै?
मेरो कपडा लाउने?
अँ तिम्रो कपडा मैले लाउने त हो नि, मेरो तिमीले लाउने त हो नि।
मैले जबबाट मैले प्रभुलाई चिने, जब म प्रभुको चरणमा आएँ, तब मैले मेरा यी कपडा, मेकअप आदि इत्यादि कुराहरूलाई सबलाई त्याग गरिदिइसकेँ।
मेरो कुरा सुन न,
मिस्टर महापुरुष ब्राउन,
यो त्यो तिम्रो झोला हो, ऊ तिम्रो झोला हो
no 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 no, don't touch, don't touch my
baby, यो मेरै त हो नि।
no.
T short देऊ न मलाई, टी सर्ट देऊ। मेरो कपडै सुकिरहेको छैन कि, कट्टु त छैन
मुस्कानलाई फेरि कसैले ब्याग स्याग छोएको मन पर्दैन, किनकि सरिनलाई पनि छुन दिँदिन थिएँ होइन। तक्ले त्यत्तिकै हक जमाएर ब्याग स्याग उठाएर छोडिदिएर भित्रको सामान निकालेर खोइ चुक्यौँ कि के खान थाल्यो।
मसँग।
यहाँ
म मेकअप गरिदिन्छु नि त,
म त वाक्कै लागिसकेँ यार यो चटक।
मेकअप म गर्छु आफै गर्ने।
अब टिका लाउँछ ल हेर्नुहोस्
यहाँ प्रभुको टिका लाउन बिर्सेछु।
के भन्नु, अर्को रुन लाग्यो फेरि, अब कतिखेर रुन्छ थाहा छैन।
कपाल भएर कपाल रुममा गएको 15 दिन भएन, अनेक थरी दुनियाँ दिवाना सोच्न सक्छौ है तिमी।
15 दिन होइन 5 दिन भन्छ त्यसलाई, म्याथमा कम त छ क्या यो।
सोच आउँदैन त भने यार,
5 दिन भएन, 5 दिन।
दिमागमा नाना थरी नाना थरी कुराहरू सोचेर नाना थरी कुराहरू भनेर।
थाहा छ त तिमीलाई योभन्दा अगाडि पनि डक्टरसँग कस्तो के भएको थियो भनेर।
म डक्टर होइन क्या, प्लिज सरी ल, म डक्टर होइन, म डक्टरको नाम नलिऊ।
ए मैले तिमीलाई डक्टर हो पनि भनेको छुइनँ के, डक्टरको नाम लिएको होइन, मैले सिचुएसन तिमीलाई बुझाउन खोजिरहेको छु, तिमीलाई सिचुएसन बुझाउन खोजिरहेको छु।
तिमी मैले भने कि तिमीले भन्यौ कि मलाई पासको कुराहरू, मैले कुनै पनि कुराहरूलाई, मैले कुनै पनि कुरा,
रिसेन्टली 15 दिनमा मैले यस्तो कुराहरू भोगिरहेको छु भने भोलिको दिन त्यही कुरा रिपिट नहोस् भनेर म अगाडि नै सजग हुन खोजेको, मनमा चिसो पसेको हो, मलाई डर लागेको हो, त्यही भएर मैले सोधेको।
मैले त पासको कुराहरू केही पनि मलाई पासको कुराहरू केही पनि सम्झिँदैन यार।
रबिनाको फेरि एकदम नराम्रो बानी छ, एकदम नराम्रो बानी, यो चक्कु धारिलो चिजहरू खेलाउने
म पासको कुराहरूलाई मैले कहिले पनि सम्झिन सक्दिनँ क्या। म पासको कुरा लिएर कहिले पनि अगाडि
राम्रो बानी होइन, त्यो खेल्नु हुँदैन।
तर तिमीले कसरी भन्यौ म डक्टर होइन यहाँ त्यहाँ भनेर मान्छेहरूको अगाडि प्याच लाएर?
बढ्दिनँ यार। होइन, म डक्टर होइन, होइन।
म अहिले प्रभुको ध्यानमा छु। ध्यानमा भएको मान्छेले मुख पनि धुँदैन, दाँत पनि माझ्दैन, नुहाउँदा पनि नुहाउँदैन, कपडा पनि फेर्दैन।
म त वाक्कै भइसकेँ यार।
म बस प्रभुको चरणमा छु।
भएन यस्तो मुख नदेखा।
आया
मलाई स्नान गर्नु छैन। मलाई यो सफा सुग्घर सांसारिक कुराहरूमा मलाई लाग्नै छैन।
रोसिका के हो?
सफा सुग्घर हुनु छैन, टाइममा उठ्नु छैन, अनि त्यसपछि क्रिस्चियन भएर शिव भगवानको टिका लाउनु छ, रुद्राक्ष लाउनु छ, कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन बिग सक्सेसफुल माता।
सफा नभइकन कसरी माता हुन्छ?
डक्टर त आज के बाथरुममा 1 घन्टा भइसक्यो के गरिरहेको छ?
गरेर केही सक्दैन।
बाथरुमको बाथरुममै छ त।
चेली, कृपया यो प्रस्थान
भएको के हो क्या केटाहरूलाई?
मलाई चाहिन्छ छैन।
शरीर बाहिर सेलेनसँग होइन उ गरिरहेको छ। डक्टर 1 घन्टा भइसक्यो बाथरुमबाट आउँदै आउँदैन क्या।
अर्काको कुरा गरेर,
मलाई
डाइरिया भएको छ डक्टरलाई,
अर्काको कुरा गर्न छोडिदेऊ।
डाइरेक्ट भएको छ।
तिमी
बेबी के गरेको यो?
बेबी रे बेबी भन्छ, बेबी बेबी
भगवानको सेवा गर, भगवानको दासीको
सुन न
मेकअप लाउँदिन रे, पाउडर घसे।
सेवा गर।
बेबी, यसमा मलाई लाउने के छ भन न, मलाई यसमा लाउनु मिल्ने यो ल कस्तो सुहाउँछ।
कसको चाहिँ विश्वास गर्नु यार।
ए प्यान्ट रहेछ यार, मसँग प्यान्ट पनि छैन,
मुस्कानको प्यान्ट लाएर हिँड्छ कि क्या हो?
मसँग कपडै छैन क्या, सबै मेरो कपडा सुकेकै छैन, 3 दिन भयो क्या।
माता भन्छ कस्तो खाले माता हो, कस्तो खाले माता हो तिमी?
मलाई यो सुहाउँछ होला यार।
नै नै, यो मलाई प्रभुले दिनुभएको वस्त्र हो।
हो यो चाहिँ अट्छ।
यो कसैलाई पनि सेयर गर्न सक्दिनँ।
कहाँबाट? कुन प्रभु? कहाँको प्रभु?
यसो गर नि त,
सपनामा आउनु भएको थियो जसले मलाई चुन्नु भयो, भगवान्ले मलाई चुन्नु भयो
यसो गर नि त,
तिमी ढोक हो।
आफ्नो नोकर बनाउनको लागि, आफ्नो दासी बनाउनको लागि।
मैले फेरि टेल सुनिरहेको छुइनँ ल।
हो त्यही लगाएर हिँड्नु हो, नाप्दैछ हेर्नु न, त्यसैले मुस्कानको माथिको कपडा निकालेर नाप्दैछ हो, ठिकै होला जस्तो गरेर।
फेरिटेल होइन बालिके,
टाउको भन्दा अरू चिज छिरेछ भने त के र, टाउको पनि छिर्न मुस्किल छ यत्रोमा।
यो प्रभुको
ए टाउको त छिरिरहेछ,
कुरा मम्मीहरूले पहिला
दासीको
टाउको चाहिँ छिर्छ।
भन्नुहुन्थ्यो नि तिम्रो लागि त राजा घोडामा आउनुहुन्छ लिनलाई भने जस्तो कहानी सुनाइदिरहेछ यार।
त्यो भनेको एउटा भ्रम मात्र हो बालिके,
लायो त्यसले, ल हेर्नु त मुस्कानको लुगा लायो
यो लाउनु मिल्छ
भ्रमको पछि नलाग।
त्यसले फेरि।
बेबी?
परम प्रभु
ए आज के भएको के यो लाउनु मिल्छ? मैले मङ्गल लाउने छैन छैन क्या, छै छैन आज।
बालिके, बालक लुगा नफेर, तिमी एउटै लुगा लाएर बस्छ, यस्तो हुँदैन।
बेबी मेरो कस्तो फोहोर भइसक्यो क्या,
होइन, यो लुगा फेर्ने, राम्रो लुगा लाउने, नयाँ लुगा लाउने, रङ्गी चङ्गी कपडा लाएर, वस्त्र लाएर यो संसारिक मोहमायामा नलाग भनेको छ।
सम्झाउन यार तिमीहरू अघिदेखि यार म यार
ए तकले दिमाग छ भने 4 दिन यसलाई इग्नोर गर्दै यो आफै बोल्न आउँछ, लुगा सुगा खोलेर फालिरहेर। यसलाई धेरै भाउ भयो क्या, भाउ धेरै भयो, एउटा केटाले छोड्न पाएन, अर्को केटा लिसो जसरी टाँसेपछि यसलाई केटाको भ्यालु कसरी हुन्छ त नि? कसैले इग्नोर गरे पो यसलाई अभि मलाई त सबले इग्नोर गर्न थाले, मै गएर बोल्नुपर्छ भन्ने हुन्छ। एउटा लिसोको आएन अर्को लिसो टाँसिन आइपुग्छ, अनि यसलाई केटाको भ्यालु कहिले हुन्छ?
माताहरू जस्तै नबन न, लोभी माता, पैसा खाइदिने माता, लुटिने माता
होइन, मलाई यो
त्यसो होइन।
त्यस्तो नबन है।
धन सम्पत्ति, यो जुन बेलासी जिन्दगीबाट मलाई पुगिसकेको छ, म अगाइसकेको छु।
आउनुभयो म्याडम रोमान्स गरेर के भयो?
सलिना आइपुगी।
बालिके, तिमी पनि प्रभुको चरणमा आऊ। छोडिदेऊ
अनि
ए भन
माया साया, छोडिदेऊ
हिजो त दुईजनाको रोमान्स चलिरहेको थियो रे त।
माता भएर यस्तो रोमान्स गरेको मन
कसको चलिहाल्छ नि, यसले के भएको, कसले के गरे, कसले भड्का हो क्या?
रोमान्स।
तिमीहरू दुईजनाको होइन के, तिमीहरू दुईजनाको भने।
ए सुन त ब्राउन, सुन त, मलाई तिमी यसरी केटीको रुममा आएको मलाई मन पर्दैन है।
ला आम्मा,
ल ल ल, ऊ चाहिँ आफै उठी उठी केटाको खाटमा गएर 3 घन्टा सुतेर आउने, अनि सुन त ब्राउन मलाई तिमी यहाँ केटीको रुममा आएको मन पर्दैन। ब्राउन मन पर्थ्यो बिचरा, एउटै गाउँको एउटै घरको एउटै एरियाको भनेर एरेन्ज म्यारेजै हानिदिइसकेकी थिए आएकै दिन। ब्राउन मुस्कानको गाला मुसारेर बसेको छ, मन त कटक्क खाएको होला नि, भन्न पो सकेको छैन त सला।
मन पर्दैन बुझ्यो नि?
लो हेर लो।
मन पर्दैन अरे ब्राउन यहाँ आएको, किन
सुन्यो कि सुनेन?
बेबी बेबी कसैको कुरा नसुन न, मेरो
मन पर्दैन
यहाँ हेर न
कुरा सुन न बेबी।
बेबी? अँ खोज्छु
के अरे नसुन है, उसको कुरा, ऊ सरीसँग चलिरहेको छ
नयाँ काण्ड इन टाउन।
सुनिस् नि,
क्या, उसको कुरा नसुन ल।
यसरी आफू केटीको रुममा हतपत मलाई मन पर्दैन क्या, मलाई अलिक
हेर्न जेलस भएको, अरू के होइन जेलस भएको।
के केटीको रुममा होइन क्या, ऊ यहीँ छ नि त, उसलाई भेट्न आउनु परेन।
ध्यानमा जाँदैछु।
कम्फर्टेबल हुँदैन कि हामीलाई, कस्तो कुरा मलाई मन पर्दैन
कस्तो कि के भएको के, ए कस्तो के भएको के सम्झाउ न यार, के भएको हेर न,
पलेटी कसेर बसौँ है
बुझेनौ?
के भएको क्या?
झगडा।
शान्त बालक, शान्त बालिका,
पागल यो भएको छ, तिमी
म पनि पागल भएर छु, यो पागल भयो भने
शान्त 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 मेरा चेलाहरू, बालक बालिकाहरू, म ध्यानमा जाँदैछु,
ल शान्त शान्त, ओम शान्ति शान्ति
चेला होइन,
म ध्यानमा जाँदैछु, म
शान्ति।
यो फेक माता हो क्या?
भगवान्सँग कुरा गर्न जाँदैछु।
सम्झाउ न यसलाई, के भएको यसलाई मान्छे बनाउनु न।
बालक बालिकाहरू, don't disturb me.
म उता जान्छु यसलाई,
तिमीलाई भन्नु
म भगवान्सँग
त्यति नै थियो।
सरी म उता जान्छु।
कुरा गर्न जाँदैछु।
लोभी माता बसिरह, म कति बज्यो हेर्छु, मेरो घडी देऊ।
तिमीलाई सम्झाउनु पर्नेछ क्या, यसरी बेलाको बेलामा त्यत्तिकै आउनुमा
यस्तो होस् जीवन शैली।
उसले
मन पर्दैन मलाई।
यसलाई हेर्न, यो के भएको,
राख घडी
भगवान्सँग पुगिसकेको कुरा हो।
पागल भइसक्यो क्या, पागल भइसक्यो क्या यो। यसलाई
मन पर्दैन के
ढोकी माता मेरो घडी ल्याऊ।
ठिक छ म जान्छु
तिमीलाई हुन्छ बाहिर गएर बोल्ने कि अब तिमी पागल
बालक बालिके, एकैछिन शान्त।
ओए लोभी माता,
आफै भएको
भगवान्सँग पुगिसकेको कुरा हो यो।
बेबी, जाउँ हामी बाहिर जाउँ क्या, मलाई झ्याउ लाग्यो क्या
लोभी मातालाई मैले दिँदैन।
भगवानको कुरालाई तिमीले खोसिरहेको छौ, तिमीलाई कहिले पनि राम्रो हुनेवाला छैन।
बेबी, हामी जाउँ
ल ब्याग बोकेर हामी जाउँ रे, ल हेर्नु
मेरो दिव्य शक्तिले
बेबी।
त।
बताउँदैछ,
भयो भयो छोडिदिनु,
कहाँ लग्नला
मेरो दिव्य शक्तिले बताउँदैछ, भगवान क्रोधित हुनु भइसक्यो तिमीहरूबाट।
म उसलाई म नलगी कसले लग्छ उसलाई?
तिमीहरू सबैबाट भगवान क्रोधित हुनु भइसक्यो।
कहिले बोलेको मुलाहरू
ए तेरि यार,
ल हातै
ओए बिहान
बोल्या छ बोल्या
हटाइदिनु,
छिटो छिटो गर्छु
छ,
सब यसले गर्दा हो।
न।
बिस्तारै बोल्न काम म
भन्दा हातै हटाइदिनु।
म उसलाई
यहीँ छु त।
तिमी बाहिर जाऊ, यसलाई म सम्झाउँछु, तिमी बाहिर जाऊ, तिमी बाहिर जाऊ, अब तिमी नआउनु, यसरी हतपत्त बेलाको बेला नछिर।
यस्तो हालमा छोड्दिनँ, म उसलाई, म यस्तो हालमा छोड्दिनँ उसलाई।
उसलाई
म यो पागल भइसक्यो, यो पागल भइसक्यो, म पनि पागल हुन्छु क्या।
झोला बोकेर
सुन तिमीहरू।
अलरेडी पागलै भएको छ, अर्ध पागल हो, पागल
पागल होइन, पागल होइन, अर्ध पागल पनि होइन। माथिबाट मैले दिव्य दृष्टि, मेरो दिव्य दृष्टि, मेरो
ए
मुस्कान
शक्तिबाट मैले थाहा पाइसकेँ।
जाउँ हामी,
तिमीहरू सबैजना भस्म हुन लाग्छौ,
मुस्कान
जाउँ हामी,
तिमीहरू सबैजना भस्म हुन लाग्छौ।
म त त्यही चाहन्छु
ए
भगवानले,
भस्म भयो भने अलरेडी भस्म
भगवान,
जुन भगवानलाई मैले पुज्छु उहाँ तिमीहरूसँग क्रोधित हुनु भइसकेको छ,
भइसकेको छ। तिमीलाई थाहा छ यसले भस्म गरा होला,
ओए बिहान बिहान त
तिमीसँग झन् धेरै क्रोधित हुनु भइसकेको छ।
भस्म गरा त्यसलाई तिमी कामी हुँदैछौ।
किन घडी यता
बेबी त्यसो नगर न, जाउँ क्या हामी,
यो साँच्चीकै पागल भयो डक्टरसँग झगडा परेपछि, शरीरभन्दा ठुलो
ड्रेस जाऊ न।
ल भन,
साइको भएर निस्क्यो।
ओए तिमी मलाई ड्युटी
विकृतिलाई
मलाई ध्यान गर्न दिने भएन। अब म उता जान्छु।
बाइबल हो त्यो,
जाउँ बेबी हामी जाउँ के।
तिमीहरू नआऊ
बाइबल बोकेर हिँडिरहेछ, पारा त्यस्तो छ रुद्राक्ष घाँटीमा छ।
अब यस्तो छ, म उसलाई छोड्दै छोड्दिनँ।
अहिले नै भन्दैको छु, अहिले नै भन्दैको छु, बालिके तिमी पस्ताउँछौ।
हामी ठिक छौँ,
हिजो राम्रै थियो, हिजोसम्म राम्रै थियो क्या।
यस्तरी हिँडेको हुन्छ के?
हामीलाई ठिक छ, हामी जस्तो ठाउँमा चल्छु नि चल्न देऊ, तिमीहरू आफ्नो गर के, प्लिज आफ्नो गर,
शान्त बालिके, शान्ति शान्ति शान्ति।
ल म उसलाई सम्झाउँछु, ल म
कति जेलस हुन्छ, कति जेलस हुन्छ यो सलिना, कति जेलस हुन्छ। माया गर्नलाई गर्न देऊ न, सबै केटा आएर तिमीलाई नै चुज गर्छन् भन्ने छ र। मैले त पहिले मिस्टर ब्राउन आउनु लाग्छ भनेर धेरै मक्ख नपर भनेको। सलिनासँग भुताला भुताल गर्दै थिएँ एकै दिन अगाडि, आउनुभन्दा अगाडि ब्राउन मेरो भनेर। केटोले आएर छान्छ छान्दैन थाहा छैन, त्यत्तिकै मेरो भन्दै नहिँड भनेर भनेकै हो नि। त्यतिखेर नि मेरो सुनिनँ, आखिर मै गलत लाग्यो होला। आखिर ब्राउन गयो कि गएन मुस्कानसँग?
तिमीहरूले बिगारे उसलाई, तिमीहरूले बिगारे उसलाई।
शान्ति बालिके, बाल बालिके, शान्ति शान्ति शान्ति।
राम्रै थिए
माया मोह नगर्ने रे हात समातेर हिँड्यो।
हिजोसम्म, राम्रै थिए। कहिले बिगारे, कहिले सिकायो, कहिले के गर्यो, कहिले जादु लगाएको तिमीहरूले हो।
विकृतिलाई स्वीकृति किन दिने?
फुल जेलस सलिना फेरि।
आधुनिक चिकित्साहरूको भनाइमा।
अब सरिन बाहेक केही उपाय छैन।
कसले चाहिँ फेक कुरा गरेको छ भनेको छ त?
बुझ्यौ नि, म कसैलाई माया मोह देखाएर ए उस्तो उस्तो म दुनियाँलाई घुमाउँदै हिँडेर यस्तो उस्तो हो, म पढाउ गर्छु, म पढाउमा जो पनि चढ्छन् हिँड्छन्, त्यो म त्यसमा म मेरो प्राइभेट पर्सनल कुरा हो, त्यो कामको बारेमा छुट्टै होला, त्यो चढ्ने मान्छे अब उनीहरूको लोकेसनमा पुऱ्याउनु पर्छ, त्यो मलाई पनि थाहा छ।
मैले गरेको छ भनेर त भनेको छैन।
र मैले आजसम्म कसैलाई पनि घुमाएको छैन क्या।
त्यसमा मैले के अब्जेक्सन देखाएकै छैन, मैले त्यसमा अब्जेक्सन लिएर आएकै छैन।
म भन्छु त्यो सबै कुरा भन्छु, मलाई छैन
जहिले पठाएको कुरा किन बिचमा ल्याउँछ यसले?
के कुरा
सास फेर्न गाह्रो भयो, म पठाओ भएर मलाई सास फेर्न गाह्रो भयो। मुटु कामे म पठाओ भएर मेरो मुटु कामे हो। ब्रेकअप भयो म पठाओ भएर मेरो ब्रेकअप भयो। लभ पऱ्यो म पठाओ भएर मेरो लभ पऱ्यो हो। दुःख पाएँ म पठाओ भएर मेरो दुःख पायो। हरेक चिजमा किन यसले पठाउसँग लगाएर जोड्छ यसले? पठाउ त फेरि पनि डुबिसक्यो अहिले त, इन्ड्राइभ र याङको चल्छ अरे।
मेरो पास्टको कुराहरू बुझ्न चाहन्छ भने नि बुझ, के बुझ्न चाहन्छु भन्थ्यो बुझ न।
चिच्याइरहेछौ? के कुरामा चिच्याइरहेछौ?
अघि त तिम्रो पास्टको कुराहरू
के कुरामा चिच्याइरहेछौ?
केही बुझिरहेको छैन भनेर भन्थ्यो, भन क्या तिम्रो पास्टको कुराहरू के चाहिँ कुराहरूले चित्त बुझेन भन न यार। तिम्रो पास्टको कुराहरू।
बोसमा आउनुभन्दा अगाडि कति समय अगाडि रिलेसनमा बसेको थियौ?
म 3 वर्ष अगाडि रिलेसनमा थिएँ, म अहिलेको मङ्सिर महिनामा म छुटेको लगभग 2 वर्ष पुग्छ क्या, उसको बिहे पनि भइसक्यो।
के कारणले छुटेको?
नै म भन्थेँ कि म एउटा केटा सोझो केटा गाउँको केटा हो, म भन्छु, म अहिले पनि स्टिल भनिरहेको छु कि तिमीलाई म स्टिल भर्जिनै हो। अहिलेसम्म कोहीसँग म उसले इक्जाम दिने टाइममा उनीहरूको इक्जाम सेन्टर कहाँ पऱ्यो र इक्जाम सेन्टर पढ्ने बेलामा अब उनीहरू बिच के के सम्बन्ध भयो थाहा छैन। मलाई त्यो केटीले हरेकचोटि भन्थ्यो हामी बस्छौँ कतै जाउँ भनेर भन्दाखेरि मसँग त्यो टाइम थिएन, त्यो टाइममा म कुन सिचुएसनमा थिएन, म कुन हालतमा थिएँ त्यतिखेरको भनेको मेरो सबै जिम्मेवारी मेरो काँधमा थियो, म कोही केटीलाई पनि टाइम दिन सक्दिनँ थिएँ
ए केटीले चाहिँ बाहिर बसौँ यसो कहिलेकाहीँ ओयो जाउँ भन्थे रे, अनि मन्दिपे मान्दै मान्दो रहेछ। हो यस्तै सोझो केटाहरूले पाउने हो नि दुःख। कलियुगमा केटीले बाहिर जाउँ भन्दा नमान्ने, त्योभन्दा बोरिङ केटा कहीँ हुनसक्छ? अनि त्यस्तो केटालाई केटीले नछोडे कसले छोड्छ? ला तानेर हिँड्छन् आजकल, ला तानेर म्यासल। आजकल त ट्रेन्ड हो म्यासल, घुम्न जाने चट्ट एक नाइट हान्ने, कहिले म माथितिर कहिले ऊ माथितिर, आहा मतलब खाटमाथितिर भनेको मतलब कहिले ऊ खाटमा सुत्ने कहिले म भुइँमा सुत्ने, किनकि भुइँमा सुत्दा मलाई जाडो हुन्छ अनि पालै पालो गरेर सुत्ने भनेको के। ल त म नि भर्जिनै हो नि सफरी। झुट बोल्दा त पाप लाग्दैन होला है। कुनै झुटले घर बन्छ भने त्यो झुट झुट हुँदैन नि त। मेरो भविष्यको घर बन्छ भने म भर्जिन हो नि म्याच ल।
त्यतिखेर। त्यसपछि उसको 12को इक्जाम दिने सेन्टरमा को केटासँग के भयो कस्तो भयो थाहा छैन, अहिले उसको उहीसँग बिहे गरिरहेको होला होइन, मलाई थाहा छैन क्या। म त्यही भन्छु कि भन तिमी पासको कुराहरू के अझ पनि सुन, के सुन्न चाहन्छौ तिमी, मबाट के चाहिँ बुझ्न चाहन्छौ?
यिनीहरूको दिन रातको झगडाभन्दा ब्रेकअप गर भनेकै हो नि, नटेर्नु
कोही पनि छैन होइन?
को हुन्छ मेरो? छैन मेरो कोही पनि।
भइहाल्यो, सक्यो।
होइन, तिमी पनि यत्रो भइसक्यो, तिमी पनि यत्रो भइसकेपछि त हुन्छ नि तिम्रो पनि। तिम्रो पासको कुरा लिएर कहिले पनि मैले यस्तो उस्तो भनेर नराम्रो त कहिले भनेको छैन नि त रबिना। मैले तिमीलाई आजसम्म त पनि भनेको थिएन, त्यो त भनेको थिएँ मैले तिमीलाई।
छैन छैन। तर रबिनाले त मुजी सुजी सबै भनिदिएकी छे। त पनि भने छैन, तिमी भनेर बोल्छ मन्दिपले।
सोच, अझै बुझ, जिन्दगी लामो छ जिउनुलाई।
यसले त त मात्रै होइन, यसले त त मुजी भनिदिन्छ यो रबिनाले त। मन्दिपलाई त कति धेरै रेस्पेक्ट गर्छ। आहा
मान्छेले भन्छन् बिहे गर्नु भनेको खेलौना जस्तो ठान्ने होइन बिहे गर्नुलाई। बिहे गर्ने भनेको जीवनभरि अजम्बरीको लागि हो। बिहे गरेको भनेको एकजनासँग गरिन्छ र एकचोटि मात्रै गरिन्छ। र त्यो बिहे गर्नु भन्दा नै हरेक कुराहरू पहिला नै बुझेर गइन्छ, त्यो मलाई पनि थाहा छ। बुझ, ममा अझै पनि बुझ क्या तिमीले, मलाई नबुझ भन्दिनँ, तर मलाई एक्लै बोलाएर बुझ, मलाई एक्लै बोलाऊ, यस्तो भएको थियो उस्तो भएको थियो, यस्तो देखाएको थियो उस्तो देखाएको थियो भनेर मलाई भन। आफूले माया गरेको मान्छेलाई नि दुनियाँको अगाडि यो भयो त्यो भयो भनेर भन्दैन क्या रबिना। एक्ज्याक्टली एक्लैलाई बोलाएर सोध्छ हरेक कुरा।
मलाई त्यो कुरा याद आयो, चित्त बुझेन, शङ्का लाग्यो, त्यही भएर मैले प्याचपुच भनिदिएँ।
ब्रेकअप गर भाइ, चाँडै सुख पाउँछस्, नत्र दुःखै दुःख पाउँछस्।
होइन, मलाई म यस्तो छु कि होइन, मलाई हो म एउटा केटा मान्छे हो, म केटा मान्छे भएपछि म केटी मान्छेलाई यस्तो उस्तो भनेर भन्नुपर्छ, त्योमा ममा छँदा पनि छैन होइन। म किनभने म पहिल्यैदेखि यस्तो छु, मलाई ढाँटेर, मलाई छलेर, मलाई कोहीसँग भनौँ न फ्लर्ट गरेर, मलाई त्यो भनौँ न अब हुन्छ नि एउटा के भन्ने, अब
छोड्दे के, छोड्दे, दुःख पाउँछेस्
कसलाई पनि मलाई झुटो आश्वासन देखाएर मलाई अगाडि बढ्नु छैन क्या। म जे छु म ठिक छु क्या। किनभने म चाहिँ मेरो घरको बाबुआमाले त बाउ त बितेर गयो गयो भने मलाई मेरो घरको फ्यामिलीले त आजसम्म यत्रो भयो, जन्माएको 22 वर्ष भएछ, मैले 22 वर्षसम्म मेरो घर फ्यामिलीले त खुसी बनाउन सकेन, तिमीलाई त जाऊ भर्खर 15 दिन त भयो, 15 दिनमा तिमीलाई मैले के चाहिँ खुसी बनाएर राख्न सक्छु र हाउस राउन्डमा आएर त्यो पनि तिमी आफै भन क्या, कसरी चाहिँ खुसी दिन सक्छु म यार?
भने टेर। 5 दिन।
सबैको अगाडि भन्नुपर्ने जरुरत छैन, मलाई आफैलाई बोलाएर भन्न सक्छौ तिमी हरेक कुराहरू। कसैलाई पनि यस्तो उस्तो भनेर नभन्नु, तिमीले आफूले कसैलाई माया गरेको छ भने त्यो मान्छेको सबैको अगाडि यो भन्नुपर्ने जरुरत छैन क्या। आफूले माया गरेको मान्छेलाई एकान्तमा आएर आफै बोलाउन सक्थ्यौ।
ओए हेर न, मैले त्यो ढोङ्गी मातालाई त्यो घडी दिएको थिएँ, मैले लिएँ
माता माता माता
जीवन शैली रे, म त बाइबल पढाएँ होला रे, जीवन शैली भन्ने एउटा बुक रहेछ।
मेरो घडी। त्यस्तो झुटो पनि माता हुन्छ, तिमीलाई हात छोपेर हिँड्छ माता भन्ने।
कलियुग आयो हो त्यसलाई।
मैले त नेपाली पढ्नै बिर्सेछु।
के आयो अब आयो अर्को मरियाली।
खै सलिना
आइपुग्यो फेरि यो सलिनासँग जिस्किन।
कफी
मलाई
मलाई हो,
कफी बनाइदिन्छस्?
दुईटा
मलाई
मलाई बनाएन कफी बनाइदिएन
दुईटा
ल्याइदिनु,
प्लिज।
सरिन दुईटा
बनाइदिनु आज त।
दुईटा हुँदैन के, दुई जाने कफी बनाइदिएन।
के एउटा त्यत्रो हो मलाई यो त
ए पहिला म सलिना भन्छु
तैँले कसलाई ल्याए? त्यसलाई ल्याए कि मलाई ल्या?
लास्ट लोभी छ।
तैँले त्यसलाई ल्याए कि मलाई ल्या?
कफी बनाइदिनु। तँलाई कफी बनाइदिनु तर म खाने हो।
त्यत्रो ल्याएर एउटा दिनु अगाडि।
त्यही भएर एउटा दिनु नि मलाई।
ओए कफीले बनाइदिनु
म त
यो त लोभी
प्लिज।
एउटा कफी दिएर कफी
छ यार, यसको बेहोरै छैन।
तैँले कसको
बनाउनु
तैँले मलाई कफी बनाइदिने कि नबनाइदिने यो मात्र भन्।
कसको सुन्ने ल भन।
ओइ तिमीहरूको यहाँ कोही नोकर हो?
तैँले सङ्गीत गीतमा भन, त्यो शब्दमा ढाल त, गीत गाएर ढाल न त।
आफूलाई आफै बनाउने, आफूलाई आफै खाने।
सलिना
छ्या,
म अलि आजभोलि सिङ्गर हुँदैछु क्या, त्यही भएर।
टाउको दुख्न ला।
जुन बेला पनि शब्दमा
यो
मैले कुन जमानामा पाप गरेर रहेछु र यस्तो स्वर सुन्न पर्यो।
यस्तो घर जे कुरा भन्नु छ नि, कफी भन्निस् नि, शब्दमा ढालेर टक्क गीत बनाइदिएको। जे कुरा पनि भन्नु छ गीतमा भन् क्या, अनि पो तेरो सङ्गीतको अलिकति सुन्न लागेको थियो र त टोइलेटमा जाँदाखेरि
आया
सलिना बनाई
पनि खेरपाती लाग्छ।
ओए
दिएको
स्पेलिङ पनि भन्, कफीको स्पेलिङ पनि भन्।
अब सरिनको टार्गेट चाहिँ मैले बुझिसकेँ, सलिनाको मलाई थाहा भएन, तर सरिनको टार्गेट भनेको अब यो के अरे नाम पनि बिर्सिन्छु सालीको, सरिन सलिना, सलिना टार्गेट भयो जस्तो लाग्यो।
COFE।
यो सलिनाको पनि सरिन हो काहीँ न काहीँ टार्गेट, किनकि अब तक्लु नै हातमा नभएपछि सरिन हो एउटा बाँकी अलिक गतिलो केटो। गतिलो फेरि रूप रङमा हो नि, दिमागबाट त उही हो, फेरि ब्रेकअप हो एक महिनामा। यो सलिना पनि टेक्न चाहिँ टेक्दिनँ, तर अहिलेको लागि अट्र्याक्सन भयो जस्तो लाग्दैछ यिनीहरू दुईजनाको बिच, केही होला कि भन्ने आशा छ।
टोइलेट नआएर कने जस्तो गीत छ।
COFE COFFE हुन्छ।
ल सुनाऊ है तिमीहरू, आजको नक्कली र राक्षसी जीवनशैलीले
ए
अर्को यो राख्छु,
मान्छेले
कफी बनाइदिन,
यो हेर, यो यो
रातो दिन के हो यो?
कफी बनाइदिन एउटा।
यो हेर्न।
ल्या मलाई त नेपाली पढ्नै नआउने रहेछ।
त कफी नबनाइदिने के बनाउने? अनि अर्को एउटा कुरा
नेपाली पढ्ने बिर्सिसकेपछि अर्कोले हेर्नु त यो, यसले के यो चिटचोरेर
अर्को गिटार त्यो पनि शब्दमा
सबिना, अर्को एउटा कुरा भन्छु म।
पास भयो यसलाई यो पापा कि परी।
ढाल, शब्दमा ढाल न, ल भन् त।
त प्लास्टिक सर्जरी गरेर आइज, थाहा छ?
नेपाली पढ्न बिर्सी भनेपछि खासै गतिलो स्टुडेन्ट होइन,
खाइस किन थाहा छ? राति सुतेको
चारवटा विषय लगाउने खालकी स्टुडेन्ट रहेछ यो भन्ने कुरा बुझियो। ल के बोल्दैछन् यिनीहरू?
प्लास्टिक सर्जरी गरेर आइज, थाहा छ?
खाइस
खाइस किन थाहा छ? राति सुतेको बेलामा तर्से तेरो अनुहार हेरेर
किन हेर्नु त?
कफी नबनाउने
प्लास्टिक सर्जरी गरेर आइज, बरु पैसा छैन म हालिदिन्छु, कति पैसा चाहिन्छ?
मुस्कानलाई ब्राउनले लगिसक्यो।
ल मलाई अहिले चाहिरहेको थियो त, मलाई चाहिरहेको।
मसँग हिँड्न प्लास्टिक सर्जरी गर्न बिएनबी हस्पिटल।
कहाँ बिएनबीमा
होइन, विदेश लैजानुपर्छ।
म त पाटन लग्छस् कि जस्तो लागिरहेको थियो।
थाइल्यान्ड हो।
लन्डनको स्पेलिङ थाहा छ?
यो पागल भइसक्यो।
लन्डनको स्पेलिङ थाहा छैन? लन्डन दसु तिमीलाई पन्डन।
LONDON London.
यसको खासमा माताले माता छ
अस्ट्रेलियाको स्पेलिङ भन्नु त।
AUSII के अरे?
अस्ट्रेलियाको स्पेलिङ AUSTRALI।
AUSTRE।
बुझ्न, नेपालमा राम्रो सर्जरी हुन्न, त्यही भएर विदेश लैजानु।
जसको सिङ छैन उसको नाम तिखे सुन, जसको सिङ छैन उसको नाम तिखे, जसलाई अस्ट्रेलियाको बारेमा केही थाहा छैन, उसले चाहिँ फुरफुर फुरफुर गर्छ क्या।
के भने यही हो। खाइस।
मलाई केही थाहा छैन के थाहा छ त, हजुरलाई थाहा छ।
अब तैँले मलाई के हजुर ल मेरो खुट्टा ढोक गर अनि मात्र कफी बनाउँछु। तैँले मलाई के भने? तैँले मलाई के भने? जा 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 छोड्दे। तैँले मलाई के तेरो भन्दा राम्रै छ नि।
कफी बनाइदे।
इमेजिन तिमीहरू दुइटाको बिहे भयो भने कस्तो हुन्छ होला?
हो ठ्याक्कै जोडी चाहिँ सुहाउँछ।
यस्तो कुरै
दुइटै पातलो पातलो अनि लामो लामो, छोराछोरी पनि मान्छेलाई लामो लामो जन्मिन्छ होला है। यिनीहरू दुइटै लामो लामो छन् नि त।
तिमी थप्यो भने झन् के होला? तिमी काम गर्न आयो भने मेरो घरमा के
हो? कुरो सही गरिस्।
तर दुइटैसँग
ल एउटा यसकै उपलक्ष्यमा कफी बनाइदिनु त।
म बनाउँछु। तैँले
कस्ताले भन्यो मलाई?
तैँले मेरो फर्स्टमै बिल्ला गरिहालिस् होइन? फर्स्टमा त
आहार मनोविज्ञानको रहस्य।
तेरो नि
यसलाई पनि मैले म बनाइदिन्छु एउटा।
तिमीले बनाउँदैन।
बनाउँछु ल, म उठेँ।
तर यति भरोसा
छिटो न एउटा।
तिमीले साँच्ची?
साँच्ची भने
ल कोच दियो त्यहाँ कसले हालेर निकाल्ने?
कस्तो
केटीहरू दिमाग भएको केटी हो नि, अब यही हालेपछि त केटाले हाल्नु मिल्दैन, हात हेरासमेन्ट भइहाल्छ। दिमाग चाहिँ एक कान्छीले कोचिहाल्यो ठाउँमै।
ए त्यो भित्र गएर तल गएको ऊ हेर न कफी यार यहीँ लुकाइदियो।
निकाल्नु।
कफी खान्छु के? कस्तो लुकाइ यार, कफी चोर, कफी चोर।
कसैको विश्वास गर्न हुन्न म भए।
विश्वासघात भइन्छ।
म सबिनालाई भने भने सबिनालाई त हेर्दा नि हेर्दैन, यो शरीरले टाइपै होइन। खासमा यो शरीरले हेर्नुपर्ने दुःख नपाउन मन छ र रुन मन छैन भने हेर्नुपर्ने चाहिँ सबिना हो। तर के गर्नु, जाँठोलाई रुने लेखेको छ जिन्दगीभर, यो जिन्दगीभरै रोएर जान्छ। यसको बुढी जति राम्री यसले पट्याए पनि एक महिनाभित्र पहिला जान्छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो है। हेर्नुपर्नेलाई हेर्दैन, खालि यस्तै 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 त्यस्तै, समझ रहे हो?
मेरो मात्र विश्वास लाग्छ।
सर, मलाई कफी चाहियो। यसलाई मात्रै दिने यो लोभी।
सर, रोसिकाले तपाईँले ल्याइदिएको कफी आफ्नो
कफी
खाली।
ओइ बौला, दुधको कफी खान अहिले। यसलाई त नि मैले
आफ्नो दुधमा लुकाइ भने हो त्यसले डाइरेक्ट।
थाहा छैन।
मेरो हो।
हेर्नु त सारा संसारको सबैको रिलेसनसिपमा आगो लगाएर कति चेनको निन्द्रा निदाकी छ यो जोयालाई। हेर्नुहोस् तपाईँहरू जुम गरी गरी हेर्नुहोस् कति आनन्दको निन्द्रा छ।
उठाइ छैन।
आहा, आज त एकजनाको रिलेसन भाँडे, मेरो जिन्दगीको जिउनुको लक्ष्य सफल भयो वाला मुड बनाएर बसेकी छ, सुतेकी छ। झ्याप्ले दसना उडाइदियो। आइया होइन, म्यासला भन्न लाग्थेन, आइया म्या चिनी चियापत्ती भन्न लाग्थेँ, तर म त क्यामेरामा छु भनेर याद आयो अनि कन्ट्रोल गरी यहाँ सुन्नु।
आइया
समझ रहे हो? म बुझ्छु नि मान्छेको फिलिङ।
मुर्दार।
बिचरा डल्ले हुनुको नि बेफाइदा छ क्या, 50 चोटि लात हान्दा नि झरेन त्यो डल्न त्यहीँ नजिकै छ।
म तँसँग रिसाएको छु।
त कहिले पो रिसाएन र? त रिसाएन त्यही नरिसाएन त्यो मेरो लागि केही
आज म लास्ट स्याड छु। आज म तैँले बुझिनस् कि यो मेरो मनको पीडा तैँले बुझिनस्।
स्याड भयो नि। ओ जा ब्राले झुन्डेर मोर झोलाइसक्यो मलाई त।
ब्राले झुन्डेर मोर।
के हो तेरो बर्थडे?
यस्तो भरौटीलाई कहाँ थाहा हुन्छ त?
कस्तो पिन्चे साला। ल के हो?
मन्दिरले बदला लिन खोज्दैछ क्या, खै बाढी जाति नि त।
के भन्ने यस्तालाई केही थाहा रहेनछ।
ए भन न पानी, यहाँ क्यालेन्डर छ थाहा हुनलाई।
आज म लास्ट स्याड छु यार। आज मेरो बर्थडे हो कि द, यसले थाहा रहेनछ।
बर्थडे हो? मतलबै छैन जोयालाई।
होइन मलाई चाहिएन, म तर स्याड छु कि अब आफ्नै मान्छेलाई थाहा पाएन, तिमीहरूले कसरी थाहा पाउँथ्यौ अब नभने भए।
मलाई सुन, मलाई आफ्नै पिरियड हुने टाइम त थाहा हुँदैन भने तेरो बर्थडे थाहा हुन्छ मलाई।
तर तँसँग मेरो लाज गुनासो छ यार।
यहाँ क्यालेन्डर कहाँ भन्छ?
माया गर्ने बेसी जसरी पनि थाहा पाउँछ त।
हो कि होइन भन?
रविदी,
क्यालेन्डर
माया गर्ने मान्छेको बर्थडेहरू थाहा पाउँछ कि थाहा पाउँदैन भन्नु त?
टाउकोमा ज्योतिषी हो।
हो कि न?
यस्तो
ज्योतिषी ए मलाई त चाहिँदैन, चाहिँदैन यस्तो भन्ने मान्छे मलाई चाहिँदैन, जा मेरो जिन्दगीबाट।
ए चाहिँदैन भन्छ, भुइँमा सुत्छ, बिहान उठेर त्यसकै चाकमा टाँसिन जान्छ अनि हेपिहाल्छ नि त्यसले पनि। चाहिँदैन भन्छ त मर्द हो भने त चाहिँदैन भनेर बस्नु पऱ्यो नि। चाहिँदैन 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 भन्ने अनि 3 घन्टापछि बेबी जाडो भयो भनेर त्यहीँ टाँसिन गएपछि जोयाले मान्छे
न क्यालेन्डर छ, कहाँबाट थाहा पाउने आज कति गते?
क्यालेन्डर छैन बाहिर, बाहिर अब क्ल्याङ हान्छु अहिले।
कहाँ ल्याएर ल्याइज त ल, तैँले
अनि होइन त नि।
तर मलाई त थाहा छ नि आज कति गते हो भनेर।
अरू केटाको थाहा हुन्छ, भाड्ने कतिखेर त्यो थाहा हुन्छ।
तर होइन कि
कतिखेर कसको रिलेसन भाड्ने थाहा हुन्छ। बोयफ्रेन्डको बर्थडेको कहाँ पढायो र जोयालाई? कहाँ पढायो?
घरमा भएको भए होइन धुमधामले होइन फ्यामिलीसँग मनाइन्थ्यो होला होइन, खुसी हुन्थ्यो होला, मिठो मसिनो खाइन्थ्यो होला। तर अब यसलाई उल्टो थर्काएको छ मलाई।
होइन, यस्तोको पछि लागेर।
तर मैले यार साँच्ची यार रङ चुज गरेछु यार लाइफमा यार।
के भयो?
मैले त लास्ट रङ आइमे सिलेट हानेछु।
त्यो त हो
त्यही
के भयो
अब आज मेरो अब लाइफको सबभन्दा बेस्ट डे होइन, जन्मदिन होइन, त्यो पनि यसलाई थाहा छैन अरे।
के बोले?
अनि त्यो भन्ने बित्तिकै थाहा हुन्छ त, बच्चा हो त, 15 त्यो 12-13 वर्षको बच्चा हो, निबा निबी हो त।
ल के निबा दिबी? अब तँलाई मेरो बर्थडे थाहा छैन भने निबा दिबी किन भनेको प्याङ हान्छु अहिले।
भयो। भन्थेस् मलाई बर्थडे यति गते भनेर कहिले भनिस् तैँले मलाई? हानेर दिए त।
हान्नै पर्ने
24 घन्टा बोल्दैछु, तेरो बर्थडेमा म सबभन्दा अगाडि विस गर्छु है भन्दै।
यो महिना कुन हो ल भन् त, आफै भन् त ल।
तैँले भने होइन?
ल कुन महिना हो भन् त?
कुन महिना हो यो?
भन् त कुन महिना हो यो?
थाहा पाउनुलाई, मेरो बर्थडे थाहा पाउनुलाई म भन्दिनँ। म भन्दिनँ, केही भन्दिनँ। माया गर्ने मान्छेले यतिकै थाहा पाउँछ क्या, भनिराख्नु पर्दैन।
हो, माया गरेर थाहा पाउँछ।
यो नगर।
हो, जहरी पनि थाहा पाउँछ माया गर्नेले।
मलाई तँसँग धेरै गुनासो छ मलाई।
यसलाई केही माया छैन।
माया गर्ने मान्छेले केही थाहा छैन एउटा।
तेरो सबै कुरा थाहा, तेरो बारेमा यहाँ आउँदा त सबै कुरा थाहा छ त मलाई त। त्यो बर्थडे यो महिना मैले भने नि हामीलाई पिरियड हुने टाइम धरि थाहा छैन, यहाँ आएपछि भनेपछि बर्थडेको टाइम चाहिँ कसरी थाहा हुन्छ बे?
ल
माया गर्ने मान्छे माया गर्ने मान्छे हो माया गर्ने मान्छे हो भन्दैमा के यसले यतिखेर पाच्छ, यसले यतिखेर हग्न जान्छ भनेर सबै कुरा थाहा हुन्छ
कस्तो हो त्यो? तैँले भन्नु खोजेको के? कहिले त चारेको छ, कहिले उता चारेको छ, कहिले डक्टरसँग, कहिले त्यो ब्राउनसँग, कहिले कोसँग।
बल्ल मनको कुरा भने त जस्तो हो, सबैसँग चारेको छ हुनु नि हो, चारेकी छ जोया त चारेकी छ। मनको कुरा यसलाई आज चाहिँ ब्रेकअप होला जस्तो छ। ल मलाई चाहिँ आज ब्रेकअप होला जस्तो लाग्यो है। आज चाहिँ सत्य बोल्दियो झ्याप्लेले।
रविना अनि अब मेरोबाट थाहा छैन अरे कि दुनियाँसँग होइन कुरा गर्नु थाहा हुने होइन,
लठारिन थाहा हुने
के त्यो चाहिँ थाहा भएन तर देखेको
हो।
सही हो। अघि म भाडा होइन, मेरो बेबीलाई
भाडा होइन के भन्नु?
के अब के इन्सल्ट गर्दैछ ल भन्नु के मतलब भन्न भन्।
के पनि मतलब छैन। अनेकसँग चालिस, अनेकसँग चालिस अहिले भन् भन्दै।
तेरो मतलबै छैन।
सिधै खतम, टाटा बाई बाई।
मलाई
रिलेसनसिप।
देखेकै कुरा।
ल सकाइदिनु त कुरा।
त सका नि त, त सका ल, जे गर्नु ल गर ल।
कसम तसँग बस्यो भने खुसी पाउँदैन
नपा।
त्यो त हो।
नगर।
यो आफू मात्र खुसी हुन्छ।
मैले भने त दोस्ती झिमेलीलाई कहाँ थाहा हुन्छ तिम्रो बर्थडे?
ल नगर।
मैले कसैको केही सुनेको छैन, म त कान बन्द
मैले तँलाई
हो कि
मनबाट माया गरेको थिएँ नि।
साइडबाट ऐना हेर्दै कुरा गर्नु पर्यो।
यहाँनिर कुरा गर्नु, यहाँ हेर।
सर भने
तर थाहा छ म्याग्नु, मैले यसलाई मनदेखि माया गरेको थिएँ कि यसले चाहिँ मलाई मनदेखि प्ले गराइरहेछ, तर लास्टमा तनदेखि मात्रै गराइरहेछ।
गराएको थियो, माया त
त्यो मात्र होइन, जति के भयो?
My life my choice. तँलाई के प्रब्लम?
हो, मेरो पनि my life my choice.
दुनियाँसँग चारेर के हुने थियो?
मदिपले त बदला ल्यायो अघिदेखि बिहानदेखि भड्का भड्का छ रबिनालाई, उनले भनेर तेरो नि आगो लगाउँछु होइन। ठिक छ।
कोसँग चारेको देश बे तैँले? मसँग मैले अनि के त
त्यो तक्ला कहिले त्यो के अरे त्यो यमराज कि शिवराज? ए शिवराज
डुप्लिकेट नाक
हो। शिवराज साँच्ची कहाँ गयो? आएन त, आउँदैन
अनेकसँग चार्दाखेरि मलाई खुसी लाग्छ।
एकचोटि जा सरिन र ताक्लुलाई किचनमा आउँदाखेरि मैले सरिनलाई ताक्लुलाई के भनेको छु आफै बुझ। अनि म
केही बुझ्नु छैन मलाई।
छुटिन्ला भने मै थिएँ।
रबिना, यसले यस्तो मनमा कुरा घुम्छौँ नि, यस्तो बाटी छ।
हो बाटी
गइहाल्छु नि, तैँले भन्नु म गइहाल्छु नि, जान्छु म।
जा।
त कुकुर धेरै नगर है।
जा भन्दा जानै सक्दैन, त्यही भएर हेर्छ कि जोयाले।
के भन्छ नि कुकुरको नाम के
दुनियाँको भाड्दा भाड्दा आफ्नो भाँडेको पत्तै भएन जोयालाई बिचरा।
सकाइदिए ल, मलाई तँसँग
त झगडाउन आएर मसँग त सका।
ए हो त माया तेरो, तेरो माया हो, तेरो गाउँ, तेरो बाउ हुन्।
तेरो गाउँ,
यसले माया गरेको भए त तेरो बाउ भन्दैन थियो।
मैले तेरो बाउ भने, तेरो गाउँ।
ए सुन न, मैले त्यसलाई मनबाट माया लगाएको, यसले चाहिँ तनबाट माया लगाएर रहेछ।
हो त्यो त हो।
10 जनासँग चार्दै हिँड्ने।
हो
तँलाई मेरो माया पुगेन, तँलाई के एउटा पुग्दैन, सब सुन्नु पर्ने तँलाई।
हो हो हो।
मिस्टर ब्राउन।
ओइ मन्दिप, ओइ मन्दिप, केटीलाई एउटा भए पुग्दैन के सब सोध्नु पर्ने?
चाटिरहेको
सब चाहिने?
केटीलाई नभने।
यसलाई ल, यसलाई।
यसलाई भन्न, यसलाई, यसलाई भन्न, यसलाई।
तर हेर आज कसम हेर म्याग्नु, आज मेरो बर्थडे हो होइन?
बिग्रिन लागिसक्यो।
अब बर्थडे यस्तो भइसक्यो, अब म योसँग छुटिन्छु आज।
त्यही त।
कङ्ग्रेचुलेसन।
ल, यही हो मेरो बर्थडे गिफ्ट। ल।
हो, यही हो ब्रेकअप बर्थडे गिफ्ट। ल।
होइन, आरती आरती झ्याप्ले आरती आत्तिनुपर्छ।
कसैको पनि
ए, हाम्रो चाहिँ भड़काउनु खोज्दाखेरि चाहिँ तिमी खुसी भयो।
हो, सबको भड्काएको थिएँ, बदला लिइरहेको सबले जोयासँग त।
ल ल।
अर्को झगडा पर्दा मिलाउन खोज्छन् नि लेक्चर भ्यात्लुङ्गेले मिलाउन खोज्छ क्या, जसको झगडा भए पनि। जोयाको हुँदा त उल्टै भड्काइदिएर, उसलाई थाहा नि त उसको भड्काएर झन्डै ब्रेकअपसम्मको स्थितिमा पुर्याइदिएको थियो जोयाले भनेर। बदला बदला
कुरा होइन।
त सकाउन मन लागेर त आफै नै खोज्दै आएको छस्, भन्न त कुन महिना हो यो?
कस्तो कुन महिना, कुन महिना?
भन्न कुन महिना हो त, भन्न ल।
यो माघ महिना हो, माघ पुस महिना हो यो। यत्र होइन, प्याङ प्याङ हान्छु अहिले।
हो, बल्ल रिस उठेछ।
ओइ, कुट्टु हुँदैन।
कुटेर मात्रै देखा त ल। तँलाई आफै न्यु खोज्दा मलाई, आफै बर्थडे हो यो दिनमा बर्थडे हो भने आफै न्यु खोज्दा मलाई। तँलाई रिलेसनसिप तर बस्नै मन छैन त। जा त, जा,
तँलाई चाहिँ बस्नु मन छैन भए त होइन, मसँग माया गरेर बस्तिस्, दुनियाँसँग त चार्जे बस्थिनस् त।
ओ my God,
त्यो तक्लाको त्यो कपाल उम्रिसक्यो तैँले माया गरेर, थाहा छ?
साँच्चीको पर्या हो? हाँस पनि उठ्छ यिनीहरूको।
शिवराज त्यो
यिनीहरूको यस्तो अब जहिले भइरहेको छ नि त, केही नयाँ होइन कि झ्याप्ले र जोयाको झगडा। त्यही भएर मलाई खासै त्यो खासै त्यस्तो त्यो अनौठो लागेको छैन कि साँच्चीकै ब्रेकअप गर्लान् जस्तो लागेको छैन। जे होस्, चार्ज गरौँ है, चार्ज सिद्धेछ, चार्जसम्म त पुग्छु होला नि। हत्तेरिका यार। ल ओके, बत्ती चेन्ज गर्नुपर्छ फेरि। यही हो ल। ओके, कन्टिन्यू गरौँ। चार्ज सिद्धेछ क्या यता, के अरे ल्यापटपको चार्ज सिद्धिएपछि त फेरि के रियाक्ट गर्ने होइन?
यो यस्तो छ नि यो। ओइ तँलाई म भए पुग्दैन, सब सुन्नु पर्ने।
तैँले मसँग के हान्ने खोजिरहेस् के?
मलाई चित्त बुझ्दैन आज बिहानबाट।
हो, तक्लुसँग जिस्किन गइरहन्छ।
टाँसेर बस्छ तँलाई चित्त बुझ्ने रे, अहिले म सुतिरहेको थिएँ तँलाई चित्त नबुझ्ने रे, के हो कुरा?
दिन कहाँबाट कहाँ गइसक्यो अघि अघि।
त्यही त, त्यही त।
तर तेरो मनमा चाहिँ मेरो लागि माया रहेनछ है, मैले यति कुरा चाहिँ बुझेँ।
हामीलाई थाहा भयो।
छैन छैन।
अब तेरो बर्थडेमा मैले के हेराइदिनु भन् त? यो के कस्तो बच्चा बच्ची जस्तो कुरा खेल गरेको तैँले भनेको,
कस्तो होइन, त्यो होइन नि, मैले त्यो मेरो बर्थडेको म त रिलेटेड कुरा होइन कि त यहाँ दुनियाँसँग चालिस, मलाई त्यो कुरामा मलाई बिजाला।
कतिचोटि एउटै कुरा दोहोऱ्याउँछस् मसँग?
एउटा कुरा हजारचोटि हट हुन्छ त नि, म गर्दिनँ त नि।
मैले तँलाई कतिचोटि सरी भन्ने, हाँ?
कतिचोटि हट हुने?
अहिले मैले गरेको छु यो कुरा, गल्ती गरेको छु।
भन्दा भन्दा पनि गर्छस्।
हो भन्छ गर्छ तर।
गरेको भेट्टा नि त, भेट्टा।
गर्दिनँ भन्छ अनि गर्दिनँ भनेर बाहिर निस्केर गर्छ फेरि।
जानी गरेको त्यो मिस्टेक होइन।
भेट्टा भेट्टा।
जानी जानी गरेको त्यो मिस्टेक होइन। भेटाइसक्यो अस्ति।
यात्तेरिका यार।
तेरो मेरो ब्रेकअप जा, मलाई त चाहिँदैन त।
मलाई चाहिँदैन, जा।
म सिङ्गल रुममा जान्छु। रोशन सर, मलाई यस्तो केटी चाहिँदैन रोशन सर, म सिङ्गल
ओए भन्यो भन्यो यसले क्यामेरामा अहिलेसम्म भनेको थिएन यसले, आज त भन्यो, तर जोयाले त बेस गरी लात्ताले हानिदिन्छ।
रोशन सर, मलाई यस्तो केटी चाहिँदैन रोशन सर, म सिङ्गल रुममा जान चाहन्छु।
ला मर्ने तालले हानिदियो, गेरै फुट्यो होला यार, पछाडिबाट लाग्छ नि गेडामा।
हात्तीको बच्चालाई पख्नु म
जा त, अब कसरी जाँदो रहेछ सिङ्गल रुममा?
गइहाल्छु नि म।
जा त, गएर देखा त।
गइहाल्छु नि म।
गएर देखा त।
गइहाल्छु नि म।
देखा त।
गइहाल्छु नि म।
चढ्छ त्यो, हाइट भ्याउँदिनँ, चढिहाल्छ।
हाम्रो अगाडि हात उठायो, ए तँलाई माया गर्दैन यो फेक हो।
तैँले हात नउठाए रोशन सर, म यस्तो झार्नीसँग बस्दिनँ।
झाग्री रे?
झारिनी।
झारिनी रे?
झिँगे झिँगे।
झिँगे झारिनी के हो मलाई सर मतलब भएन सर, तर मलाई यस्तो केटी चाहिँदैन सर।
रिसेको मन्दिरले भड्काउँदा रिसेको।
मलाई सोझी संस्कारी केटी चाहियो सर, म त्यही कारणले सर म सिङ्गल रुममा जाँदैछु सर।
तर भन्यो यार साँच्चीकै।
गएर मात्रै देखा त।
के ब्रेकअप भएकै हो त?
कसरी जाँदो रहेछस्?
हिँडेर जान्छु म।
कसरी साला जति
जा, तेरो मेरो ब्रेकअप।
साँच्चीकै ब्रेकअप भयो त हो जस्तो लाग्यो मलाई त।
जात्रा हाँडी गाउँमा भने
तर होइन नि, यिनीहरूको यस्तो भइरहन्छ जतिखेर नि, रियलमा त भएन होला।
कसरी जाँदो रहेछ?
चार्नु हुँदैन क्या, त्यही भएर बट्टै।
म कोहीसँग चारेकै छैन, कोहीसँग मन्दिर त्यहाँ बस्न आउँदैन मैले भनेको के?
रिसाउँछ साँच्चीकै रिसाएको झ्याप्ले।
अलिकति माया पनि छैन
माया छ, इज्जत, रेस्पेक्ट।
मलाई टाउको दुखिरहेको छ कि हल्ला नगर्दा धेरै।
जस्तो प्रोफेसनल।
अर्को कुरा किन गर्नु छोड्नु कि आफ्नो भात खानु।
जाग त तेरो आफ्नो बाटो लाग्छ, आफ्नो बाटो लाग्छ।
कसो आफ्नो बाटो लाग्यो र तेरो यहाँ म के खोया खान मात्रै आएको हो?
खोया खाइसकेको?
यसले तेरो खोया खान आएको होइन, दुनियाँको खोया खान आएको त्यो।
हो, मन्दिरले बेला बेला भड्काएको छ। ल हेर्नुहोस्, जेसी गर्ने बेसी भर्ने भन्छ क्या, दुनियाँको भड्काउँदै हिँड्थे। आज उसको भड्किरहेको बेलामा कसले सपोर्ट गरे? जो दोगे वही पाओगे भनेको यही हो क्या। राम्रो गर्नुहोस्, राम्रो आफै आउँछ क्या तपाईँसँग। नराम्रो गर्दै जानुहोस्, एक न एक दिन तपाईँमा यति धेरै नराम्रो आउँछ नि, जो जसलाई नराम्रो गर्नु भएको छ त्यो सबैको नराम्रो तपाईँलाई एकैचोटि आउँछ। जस्तै कि आज जोयालाई आइरहेको छ, ल हेर्नुहोस्, रिलेसनसिपमा साँच्चीकै झगडा परेर अरूले मजाक बनाइदिरहेको छ, हाँसेको हाँसै छ, मन्दिरले पनि भाँडेको भाँडै छ। उसले गतिलो गरे भए आज उसलाई जसले पनि सपोर्ट गर्थ्यो नि त होइन। गयो खतम, टाटा बाई बाई यिनीहरूको रिलेसन पनि।
मजा आइरहेछ तँलाई चाहिँ।
कस्तो मजा आइरहेछ मलाई त।
हो किन?
हाम्रो कतै भाँड्नु खोज्छ, आफ्नो भाँडिरहेछ अहिले।
हो, सबको भाँड्थ्यो आफ्नै भाँड्थ्यो।
त्यस्तो नहोस् यार।
अर्काको घर भाँड्दा आफ्नै
बिग्रेको थाहा भएन।
एक पैसाको तै किनी मै किनी सुनकी राणी कुलीको नकिनी।
कोसँग जिस्केको देखाउँदैन ल भन नि त।
होइन, मलाई मन मरिसकेको छ।
तँलाई मन मरेर मात्रै भयो त अनि?
मलाई यहाँ मेरो घरको याद आयो, आज मेरो
घरको याद त के सबैले याद आउँछ नि।
मेरो बर्थडे हो, त्यहाँ मम्मी बाबा पर्खिरहेको थियो।
तेरो बर्थडेमा मैले के बोही बोकेर तँलाई टोयलेटमा लाउनु पर्यो के काट्नलाई अब?
के बोले?
ब्रेकअप हुँदा नि हाँस उठिरहेको यार यिनीहरूको यार।
के हुन्छ? जान तेरो बेड हो।
लज्जा।
मलाई त चाहिँदैन कुरा सकियो लज्जा। मलाई यहाँ धेरै टाउको।
तेरो खेलाउन तैँले चाहियो भन्दा गइहाल्ने, नचाहिँदा के भन्छ नि?
यस्तो भन्न तैँले चाहिँ चाहिए भाँडो नचाहिए ठाडो भन्न।
सिकाउँदैछ नि ल, त्यहाँ झगडा गर्न सिकाउँदैछ।
तँलाई जब मन लाग्यो ट्याक्सी ट्याक्सी बस्ने, मन नलागेपछि उता जा यता जा हो। तेरो खेलाउन म।
कसले कसले खेलेर आएको छु म देख्छु कि उता।
म लड्छु।
तेरो तिन चारवटा खेलाउन बाहिर छ।
म लड्छु।
म सुत्दा गएर चारवटा खेलाउन अब।
ओइ त्यस्तो नाक चुचे टाक्नुलाई मैले हेर्छु जस्तो लाग्छ।
हेरेर अब।
हेरेर खेलाएर त आएको छैन नि मैले।
चुप त।
त चुप। सुन मेरो कुरा।
घोक्रो फाटिँदा नगर। उजा हार्दै न मलाई हेर्नु छु। नछु भन्दैछु।
ल बोल। ल बोल।
उजा।
मेरो साथी।
छोडे
म
ए उजा भने।
राष्ट्रिय भाषा बोलिहाल्छ नि फेरि।
पक यहाँ मेरो पेन्टी देख्छ छ। राम्रोसँग बस्छु म। यति बस।
छ्या यो कस्तो आइमीसँग म फसेछु।
आइमी होइन, तेरो टाउको आइमी।
आइमी। मान्छेलाई गाह्रो भइरहेको बेला। ए आइमी उता जानु भने।
मेरो यहाँ मलाई हुत्ता त मात्र हुत्ता।
उता त उता त ल।
ल हुत्ता त मात्र हुत्याइदियो त।
यहाँ बस। यहाँ कुरा गर के, यहाँ कुरा गर।
कुरा गर्नु छैन भने तसँग।
माहौलले साइको, त्यही माथि अर्को
यहाँ कुरा गर। जतिखेर नि सिङ्गल रुममा तँलाई त्यो कुन चाहिँ त्यो हड्डी मन पर्यो त्यहाँ? हँ? हड्डी मन परेको? तँलाई मासु खाँदा खाँदा पुग्यो, अब तँलाई हड्डी चुस्नु पर्यो हो?
मलाई केही चुस्नु छैन, मलाई केही फल मासु खानु छैन।
तँलाई के खानु सिङ्गल के मुस्कानको यत्रो यत्रो चाख्नु मन पर्यो तँलाई?
मलाई आनन्दले बस्नु मन छ।
हो मन थियो, मन थियो, त्यो त मन थियो, किनकि मैले देखेको हो धेरैचोटि मुस्कानको पछि लाग्यो नि यो। मुस्कानले भाइ भाइ भनेर इग्नोर गरेर मात्रै हो, नत्र धेरै पछि लाग्न खोज्यो यो। यो झ्याप्ले पनि खासै गतिलो चाहिँ छैन।
चाख्ने पुग्यो तँलाई? अरूको चाख्ने पुग्यो तँलाई? तँ यसो सोचेको?
सोचेको के गर्छस्? ल हो, सोचेको के गर्छस्? यहाँ सुत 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 कुरा गर। हो के गर्छस्?
Oh my God. के के सुन्नु पर्छ?
उता मुस्कान भयो। अब
त्यस्तो केही होइन, मलाई तँसँग हल्का छुट्टिनु मन लाग्यो त्यही भएर हो।
कस्तो एक्कासी छुट्टिन मन लाग्यो त नि तँलाई फेरि?
मन लाग्यो।
बाहिर गएको तक्लाले के थाहा छ?
के भन्यो त्यो तक्लाले?
हो तेरो गोर्खालाई मैले किस खाएर लबेट बसाएको हो भनेको
ए हो र?
ल के भनेर, के भनेर?
हो तेरो गोर्खालाई मैले किस खाएर लबेट बसाएको हो भनेको
ए हो र?
तक्लेले किस खाएको हो भन्दैछ त।
तँसँग सुतेको।
कहिले सोधिस्?
रातभरि त
ला।
ए यो झिँगेनी त अति औडे नि रहेछ यार। गलाएर राम्रोसँग कुरा गर्न भइहाल्यो त। औडा लाग्ने।
खतम, टाटा बाई बाई यिनीहरूको रिलेसन।
छोरी मान्छे भएर छोरा मान्छेलाई कस्तो रेस्पेक्ट
पहिलेदेखि यस यिनीहरूको आज झगडा मिले पनि काहीँ कुनै न कुनै दिनमा गएर ब्रेकअप हुन चाहिँ निश्चित छ है। त्यो चाहिँ फेरि लिक्के लेलो मिले पनि यिनीहरूको ब्रेकअप हुन्छ काहीँ न काहीँ पुगेर।
दिनुपर्छ चाहिँ थाहा छैन। तँ जा।
के भने फेरि मन्दिपलाई के भने?
औडा लाग्ने। छोरी मान्छे भएर छोरा मान्छेलाई कस्तो रेस्पेक्ट दिनुपर्छ चाहिँ थाहा छैन।
त मुर्दाले त दिदिस् रेस्पेक्ट, साह्रो नबोलिराख त।
तँ जा नबोल।
पत्तुरे।
रुन्चे साला।
साला झिङ्गेनी।
तैँले गर्ने सुन्नु पर्यो।
केटी मान्छे भएर धेरै हात नलगाए अहिले।
हात मात्र होइन तेरो त मैले
लात लगाएको यहाँ।
तैँले किन बोल्नु पऱ्यो यिनीहरूको बिचमा?
अनि के छ त्यसलाई अर्कासँग लागेको भनेको त?
मैले आफ्नो गल्ती पनि मैले स्वीकारिरहेको छु। म सबैसँग फ्लर्ट गर्छु, तर मैले के भनेको छु अर्काको मुखबाट पनि सुन के।
ओ सुनिस् नि, यसले अहिले के भन्यो? म अरूलाई फ्लर्ट पनि गरिरहेको छु भन्छ ऊ।
गर्छु, नगर्ने होइन, मैले गर्छु।
पुगेन,
जब फ्लर्ट गर्दैमा तिनीहरूसँग सुतेर उठेर त आएको छैन नि, आएको त छैन नि त मैले त।
ओ हो, डक्टर जस्तै सोच विचार छ कि जोयाको। जब फ्लर्ट गर्दैमा के हुन्छ र, मैले जम्मा दुई चुम्मा खाएर भित्तामा टस्याएर आएको त नि, माया त म तिमीलाई नै गर्छु नि बेबी। यो वाला कन्सेप्ट क्या, डक्टरवाला कन्सेप्ट जोयाको पनि।
सुतेर उठेर आएको
ओइ
भन त के भन?
थाहा छ
चिटिङ कुन कुरा चिटिङ? कसले चिटिङ गरेँ मैले?
के बोल्यो बोल्यो, मैले केही बुझिनँ।
पड्काएर देखा त, देखा त, छोएर देखा त,
हान्दैन कन्सरीको रिङ झर्ने गरी। हो हान्दियो हान्दियो।
छोएर देखा त,
ए होइन होइन, प्याट त बिस्तारै गरेर मात्रै छोएछ, त्यस्तो बेसरी हानेन।
तेरो यो माया चाहिँ देख्दिनँ।
केटीको धुलाई खान्छस्?
छोरा मान्छे भएर हात
जोयाले चाहिँ बेसरी हाने, झ्याप्लेले बिस्तारै हाने।
तैँले त्यसरी हानेछु हानौँ
ल हान, देखा त हानेर।
तर म हान्दिनँ, मलाई आमाले छोरीले हात हान्नु भनेर सिकाएको छैन।
सुस्त हान, बेसरी हान, मैले सिकाउनु भयो नि मम्मीले।
भड्काइरहेको क्या।
तर त्यो के गर्छ हेरे मात्रै हो।
पानीमा पुग्छ के बोल्छ?
झ्याप्ले थुइयामा आएको केटीको
हो, म थुइया बोल, केटीलाई पिट्नु सकिनँ, म थुइया बोल।
धुलाई खाँदै
कुट्नु त के कुट्छिस्?
जुरुक्क उठेर हिँड्दैन नि साइडमा।
त्यो चाहिँ
साइडमा जा न त, धुलाई खाँदै बस्छस्
नबस नबस, बाहिर गएर बस।
त्यही भनेको। डक्टरलाई के भयो? डायरिया भयो, डायरिया भयो भन्दै थियो अघि रोसिकाले, टेन्सनमा छ। मुस्कानसँग झगडा गरेदेखि यो पनि डिप्रेसनमा गयो कि क्या हो? टाक्नु त टाकेकै हो बिचराले, झगडा त नसोचेको झगडा परे हो नि त यिनीहरूको। यिनीहरूले प्लान गरेका थिएनन् झगडा पर्छ भनेर सोचेकै थिएनन् नि त। तनावमा देखिन्छ त डक्टर।
अर्को खाट त्यत्रो ठुलो खाट छ, यसलाई त्यही सुत्नु परेको नि त जोया।
ए हाल नगर, हाल नगर, तिमीहरू पनि मान्छेले के बितिरहेको छ थाहा छ?
भनेको उता उता अर्को खाटबाट सुत्छ, कुटाइहाल्छस्। तर पनि त्यही कुटाइ खाट, त्यही कुटाइ
हट हट हट, ल हट, म जान्छु। तेरो मेरो सम्बन्ध सक्यो आजबाट।
सक्यो के सक्यो ल।
सक्यो हो र? के तैँले खेलाउन सोचेर त्यही भएर यत्रो महिनाको रिलेसनसिप आफै भाल्न खोजेको
तँ को म चिन्दिनँ, जो त्यसको ठुलो छ।
त्यही ठुलो छ।
ल ल, मेरो गुस्सा आइज।
आफै सोच।
सक्यो तेरो मेरो सम्बन्ध, को त तै जा।
सक्यो सक्यो, जा। तै जा, त्यो त जा, तै कुकुर।
जा कुकुर्नी जा।
अन्त ब्याग कसको हो?
के भयो यहाँ फेरि? यसलाई ब्रेकअप। अनि हेर्नु त मुस्कानको ब्यागै बोकेर आएछ फेरि। यो तक्ले रुन्छ, यो रोएन भने त के र यो मुस्कानको ब्याग बोकेर केटाको रुमसम्म लिएर आएछ हेर्नु यसले। ल एनिवे गाइस, आजको लागि चाहिँ यति नै गरौँ। I hope तपाईँहरूले एपिसोड एकदमै धेरै इन्जोय गर्नुभयो होला। पार्ट 2 लिएर म टाइममा नै आउने बाचा कसम गर्दै आज चाहिँ अब त्यही हो, झ्याप्ले र जोयाको झगडा त पर्यो। रियलमा ब्रेकअप चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन यिनीहरूको। यस्तो अब सानोतिनो झगडा त नर्मल्ली प्राय प्राय परि नै रहेको हुन्छ नि त। अनि दुई चार दिन बोल्दैनन् अनि फेरि आफै मिल्छन्, त्यस्तो खालको भइरहेछ। तर यस्तो रिलेसनसिप यिनीहरूको अगाडि बढ्यो भने पनि मैले भविष्य चाहिँ देखेको छैन यिनीहरूको रिलेसनसिप काहीँ न काहीँ पुगेर अन्त्य चाहिँ हुन्छ हुन्छ जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ अभियसली आफ्नो ओपिनियनहरू कमेन्टमा दिनु होला भन्दै आजको लागि चाहिँ हजुरबाट बिदा माग्न चाहन्छु। I love you all, see you in my next videos.
Mr. Nepali Boy.